अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हामीले गयौँ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ तीव्र तपाईँको असन्तुष्टि र बहस युवाहरूको थियो। त्यसलाई चाहिँ मध्यनजर गर्दै हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाँदै गर्दाखेरि उहाँहरूले भेट्न मान्नु भएको थिएन। त्यसको पछि चाहिँ दबाब सिर्जना भइसक्यो, युवाहरूको दबाब सिर्जना भइसकेपछि बल्ल तल्ल गरेर उहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माथि तपाईँको सबैलाई राखेर अहिलेको अख्तियार आयुक्त प्रेम राईज्यू जो अहिले अख्तियार आयुक्त हुनुहुन्छ, उहाँले चाहिँ भेट्न मान्नुभयो। हामीले चाहिँ उहाँलाई प्रश्न गरेका थियौँ, तत्कालीन तपाईँ पर्यटन सचिव हुने बेला चाहिँ तपाईँको जुन व्हाइट बडी काण्डमा तपाईँ मुछिनु भएको छ, त्यो व्हाइट बडी काण्डमा मुछिराख्दाखेरि चाहिँ राज्यले तपाईँलाई पत्याउँदैन। त्यसो भएको कारणले जहाँ चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्तिमाथि छानबिन गर्छ, त्यो सम्पत्तिमाथि छानबिन गर्ने आयोगमाथि नै भ्रष्टाचारका मुद्दाहरू लागिसकेपछि तपाईँ आफू क्लियर भएर आउनुहोस् भनेर भनेको थियौँ हामीले। तपाईँ आफूमाथि लागेका आरोपहरू पहिले जस्टिफिकेसन दिनुहोस्, त्यसो भइसकेपछि जनताले पत्याउँछ, अन्यथा तपाईँलाई पत्याउनु पर्ने कुनै कारण छैन, तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले स्पष्ट ढङ्गले प्रश्न गरेका थियौँ। हामीले उहाँबाट हुन्छ भन्ने मात्रै उत्तर पायौँ। अनि त्यसपछि चाहिँ उहाँ के भयो भन्दाखेरि अरबौँका फाइलहरू तपाईँको नेपाल वायुसेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, व्हाइट बडी काण्डदेखि लगेर 2046देखि पछाडिका चर्चित अन्तर्राष्ट्रिय तथा राष्ट्रिय तपाईँको काण्डहरू, जसले चाहिँ हाम्रो जुन जेनजी युवाहरू, जुन युवा पुस्ताले चाहिँ प्रत्यक्ष रूपमा सुनेको छ, देखेको छ, त्यसका विरुद्ध चाहिँ तपाईँले फाइल खोल्नुपर्छ। फाइल खोल्दै गर्दाखेरि तपाईँले अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर हामीले स्पष्ट ढङ्गले अगाडि भनेका थियौँ। जो अहिले पर्यटन सचिव, तत्कालीन पर्यटन सचिव हाम्रो प्रेम राई पर्यटन सचिव हुँदै गर्दाखेरि अहिले प्रमुख आयुक्त हुनुहुन्छ, उहाँले तपाईँको एसेन्डिङ अर्डरबाट होइन, अब डिसेन्डिङ अर्डरबाट तपाईँको अख्तियारका फाइलहरू खोल्नुपर्छ। तपाईँले तामेलीमा राख्नुभयो भने यो राष्ट्र, यो तपाईँको जनताको आशालाई तपाईँले पुनर्जीवित गर्न सक्ने अवस्था हुँदैन। त्यसो भएको कारणले तपाईँले राजीनामा दिनुहोस्। एसेन्डिङ अर्डर भन्नाले तपाईँको 2082 तल 2082बाट तलका त्यहाँबाट छानबिन गर्नुपर्ने, 2046बाट तलबाट माथि गर्दाखेरि त्यो अलिकति ढिलो भइसक्छ। त्यसो भएको कारणले 2082बाट तल गर्नुपर्छ भनेर हामीले स्पष्ट ढङ्गले आवाज उठाउँदै गर्दाखेरि त्यहाँको दुर्व्यवहार, जुन युवाहरूले गर्ने जुन व्यवहार हामीले स्पष्ट ढङ्गले देख्यौँ। त्यसको मतलब हाम्रो आन्दोलनलाई इतिहासमा कहीँ पनि नभएको आन्दोलन, इतिहासमा कहिले पनि हुन नसकेको आन्दोलन, इतिहासमा कहिले पनि हुन नसक्ने आन्दोलन तपाईँको नेपाली समाजले गर्यो, जुन नेपाली जेनजी पुस्ताको नेतृत्वले गर्यो, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिए। त्यसमा हाम्रो स्वघोषित रूपमा मेन स्ट्रिम मिडिया भनेकाहरू मध्येभन्दा पनि जुन युट्युबका साथीहरू, जुन सानो सानो अनलाइन चलाएर बसिराख्नु भएको छ साथीहरू, उहाँहरूको महत्त्वपूर्ण योगदान रह्यो। हामीले एकदम खुलस्त रूपमा हामीले नेपाली जनतालाई भन्नुपर्छ, होइन? त्यसो भएको कारणले केही मिडियाहरूले राष्ट्रिय मुद्दाहरू एकातिर हुँदै गर्दाखेरि, राष्ट्रिय मुद्दाहरू, सुशासनको मुद्दाहरू अगाडि बढाउँदै गर्दाखेरि, राष्ट्रिय न्यायका कुराहरू अगाडि बढाउँदै गर्दाखेरि, यो देशलाई अगाडि बढाउनलाई राष्ट्रिय मुद्दाहरूलाई तपाईँहरूले यो अगाडि बढाउनुपर्छ, हाम्रो इन्स्टिट्युसनल तपाईँको रिफर्म हुनुपर्छ भनेर जसरी हामीले अगाडि बढाएका थियौँ मुद्दाहरूलाई, त्यो मुद्दालाई डाइभर्ट गर्नको लागि, विषयान्तर गर्नको लागि म माथि चाहिँ तपाईँको प्रहार भयो, राजनीतिक रूपमा प्रहार भयो, तपाईँको सामाजिक रूपमा प्रहार भयो। माफियाहरूले चाहिँ घुमाउरो तरिकाले म विरुद्ध चाहिँ षड्यन्त्र रच्ने कोसिस गरे। मैले भन्नै पर्छ साथीहरू, मैले पत्रकार मित्रहरूलाई भन्नुपर्छ, नेपाली जनताको अगाडि मैले सामान्य भन्नुपर्छ, हामीले चाहिँ आन्दोलनको तयारी गर्दै गर्दाखेरि म एकजना मात्रै थिएँ। म एकजनाले तपाईँको यो डिसेन्ट्रलाइज मुभमेन्ट, ब्लक चेन मार्फत मुभमेन्ट चलाएको थियौँ। अहिलेको तत्कालीन सरकार, बहुमत सरकारको केपी शर्मा ओलीको सरकारले के सोचेको थियो भन्दाखेरि जेनजीलाई चाहिँ तपाईँको दुर्गा प्रसाईको जस्तो आन्दोलन हुन्छ, 4-5 जना मान्छे मर्छन्, त्यो मर्दै गर्दाखेरि आन्दोलन तहस नहस हुन्छ, तुइन्छ भन्ने राज्यको मानसिकता थियो। त्यो मानसिकतालाई हामीले पहिलेदेखि नै मध्यनजर गरेका थियौँ। त्यो नजरलाई मध्यनजर गर्दै गर्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि सेन्ट्रलाइज मुभमेन्ट भयो भने हामीलाई छोपेर हाल्छ, एकजनालाई छोपेर हाल्छ, त्यसो भएको कारणले डिसेन्ट्रलाइज मुभमेन्ट चलाउँ हामीले भनेर हामीले टियुमा, मैले टियुमै प्रेजेन्टेसन दिएको थिएँ। एक महिनामा सरकार ढाल्न सकिन्छ, एक महिनामा चाहिँ देश कब्जा गर्न सकिन्छ, एक हप्तामा चाहिँ सरकार परिवर्तन गर्न सकिन्छ भनेर मैले चाहिँ तपाईँको त्यहाँ टियुमा चाहिँ शिवपुरीको लेफ्टिनेन्ट जनरल कर्नेलहरू, टियुका प्रोफेसरहरू, विभिन्न पत्रकार साथीहरूलाई सबैलाई राखेर अगाडि मैले तपाईँको प्रेजेन्टेसन दिँदै गर्दाखेरि धेरै साथीहरू हाँस्नुहुन्थ्यो। त्योभन्दा अगाडि मैले टप लेभलको ब्युरोक्राट्सहरू, फर्मर ब्युरोक्राट्सहरूलाई पनि भेटेँ, थुप्रै तपाईँको निजामती कर्मचारीहरूलाई भेटेँ। त्यो भेट्दै गर्दाखेरि यो देशमा परिवर्तन सम्भव छैन भनेर भन्थे उहाँहरूले, होइन? त्यो भन्दै गर्दाखेरि यदि मैले सोचेँ, दृढतापूर्वक मैले के सोचेको थिएँ भन्दाखेरि यदि मैले अरूले कसैले पनि गर्न नसकेको काम हामीले गर्न सकेनौँ भने आउने पुस्ताले पक्कै पनि हामीलाई सराप्छ भनेर मैले दृढतापूर्वक मनमा नै मनन गरेको थिएँ। त्यसैको सङ्कल्प स्वरूप हाम्रो जेनजी आन्दोलन भएको। यो साथीहरूले कहीँ कतै पनि झुकिन आवश्यक छैन। त्यसको दस्तावेजहरू अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा छ, सुशीलाको आमालाई थाहा छ, त्यहाँको दस्तावेजहरू नेपाली सेनालाई थाहा छ, दस्तावेजको मुभमेन्टहरू कसले चलाएको थियो, दस्तावेजीकरण कसले गरेको थियो, यो आन्दोलन डिसेन्ट्रलाइज मुभमेन्ट कसले चलाएको थियो भन्ने कुराहरूको प्रष्टीकरण चाहिँ नेपाली सेनालाई आमाभन्दा बढी थाहा छ। त्यसो भएको कारणले म माथि लागेका आरोपहरू जुन ढङ्गले प्रहार गरियो म माथि, एउटा म जाबो, एउटा नाथे, एउटा बालक, एउटा फुच्चे जसले चाहिँ आन्दोलनको स्वरूप परिवर्तन गर्ने आँट राख्यो, इच्छा राख्यो, चाहना राख्यो, त्यो राख्दै गर्दाखेरि म माथि चाहिँ जुन ढङ्गले प्रश्नहरू तेस्र्याइए, म माथि चाहिँ जुन तरिकाले राजनीतिक प्रतिशोध साधेर म माथि प्रश्न उठाइए, अनि त्यसपछि म माथि ठगीका आरोप लगाए, 81 प्रकट भएका, म आन्दोलनको मुभमेन्ट चलाउँदै गर्दाखेरि त्यत्रो 6 महिना 1 वर्षदेखि तयारी गर्दाखेरि म कहीँ पनि कहीँ पनि भागेको थिएन। त्यसपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि 81 अर्जुन शाही कहाँबाट ठग आयो, अर्जुन शाही आकाशबाट आयो, उसले ठग्यो, दुनियाँदारीलाई पीडित बनाएको रहेछ, उसको करोडौँको चेक बाउन्सहरू रहेछ, ऊ विभिन्न दलालगिरी पेसामा रहेछ, ऊ त अन्डरग्राउन्ड भएर एउटा खतरनाक जालो चलाइरहेको छ भन्ने दृष्टिकोणले मेन स्ट्रिम मिडिया भनिएकाहरू, हामीले त जनताले भन्दैनौँ, जै एउटा मेन स्ट्रिम मिडिया जसले चाहिँ नेपाली जनताले कहिले पनि उहाँहरूको भरोसालाई पत्याएन, कहिले पनि विश्वास, जनताको विश्वास जित्न नसकेका मिडियाहरूले म माथि 81 खनिए। त्यसको मतलब तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि नागरिक उड्डयन प्राधिकरण हामी जाँदै गर्दाखेरि, नेपाल वायु सेवा निगम अगाडि जाँदै गर्दाखेरि त्यहाँ तपाईँको अलरेडी तपाईँको युवराज अधिकारी त्यहाँको प्रमुखले चाहिँ करोडौँ अरबौँ हिनामिना गरेर त्यहाँ भएको आफ्नो कर्मचारीहरूलाई भर्ती गरिसक्नु भएको रहेछ त्यहाँ। त्यसको अहिलेको आमाको सुशीला कार्की आमालाई चाहिँ नजरअन्दाज गर्दै उहाँको आँखामा छारो हाल्दै युवराज अधिकारी विदाई हुने बेला चाहिँ 40-50 जना कर्मचारीहरू भर्ती गर्नुभएको कुराहरू तपाईँ हामीले देखेकै छौँ। त्यसो हुँदै गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो देशमा भ्रष्टाचारको जालो व्याप्त छ। यो देशमा जनताहरू निकै इमान्दार छन्। यो इमान्दारितालाई जुन मेन स्ट्रिम मिडिया भनेकाहरूले के गरे भन्दाखेरि घुमाउरो तरिकाले विषयान्तर गरेर एउटा कन्सपिरेसी थ्योरी भाष्य निर्माण गर्ने, आफ्नोतिर लाने। यो हुँदै गर्दाखेरि मैले के भनेको थियौँ, हामी जेनजी युवाहरूले के भनेको थियौँ भन्दाखेरि यो देशमा सम्मानजनक नागरिकले बाँच्न पाउनुपर्छ, यो देशमा स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ, यो देशमा तपाईँको यो देशमा गरी खाने वातावरण युवाहरूले गर्नुपर्छ। 40 डिग्री तपाईँको गर्मीमा चाहिँ हाम्रा युवाहरूले कहिले पनि कसैले पनि काम गर्न नपरोस् भनेर हामीले प्रश्न उठाउँदै गर्दाखेरि यो राज्य सत्ताले हामीलाई बारम्बार बारम्बार घोस्ने, बारम्बार पेल्ने, यी युवा पुस्ताहरू हाहुको पुस्ता हो, यो पुस्ताले केही पनि गर्न सक्दैन भनेर जुन प्रतिक्रिया आइरहेको छन् त्यो प्रतिक्रियाहरूप्रति मलाई केही पनि भन्नु छैन। तर यति मात्रै भन्छु कि तपाईँहरूले 100 वर्षदेखि लामो समयदेखि चलाइरहेको शासन सत्तालाई हामीले 16 घन्टामा चाहिँ हामीले अपदस्थ गरेका छौँ। त्यो हाम्रो ताकत हो, त्यो हाम्रो जेनजी पुस्ताको ताकत हो। त्यसो भएको कारणले हामीलाई हाहु भन्ने अधिकारहरू तपाईँहरूलाई छैन। यदि हाहु हुनु पर्यो, हामी अराजक हुनु पर्यो, हाम्रो पुस्ता अराजक हुनु पर्यो भने त्यहाँ यहाँभन्दा ठुलो खतरनाक तयारी हामी अराजकताको गर्छौँ। 34 वर्षको तपाईँको सुसंस्कृत तपाईँको राजनीति देख्यौँ हामीले, सुसंस्कृत इमान्दारिता देख्यौँ हामीले, सुसंस्कृत सुशासन देख्यौँ हामीले। त्यो सुशासनलाई तोड्नलाई हामीले चाहिँ एउटा विषम परिस्थितिबाट गुज्रेर हामीले विश्वव्यापी तयारी गरेका थियौँ। दुनियाँमा कहीँ पनि नभएको आन्दोलन हामीले चाहिँ 16 घन्टामा अपदस्थ गर्दै गर्दाखेरि हामीले बालुवाटारबाट शिवपुरी लखेट्दै गर्दाखेरि त्यति बेला चाहिँ उहाँहरूको अस्तित्व के थियो, कस्तो थियो भन्ने कुराहरू नेपाली जनतालाई, आम जनतालाई थाहा छँदैछ। त्यसो भएको कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगपछि चाहिँ हामी नेपाल वायुसेवा निगम गयौँ। नेपाल वायुसेवा निगममा गइसकेपछि त्यहाँ चाहिँ चरम ट्रेड युनियन, चरम भ्रष्टाचार र चरम ट्रेड युनियनले थला थला परेका तपाईँको एउटा संस्था थियो, एउटा राष्ट्रिय गौरवको विषय थियो, जुन हाम्रो वायुसेवा निगम चढ्दै गर्दाखेरि एउटा इमोसनलको विषय थियो। त्यो एउटा व्यापार व्यवसायको मात्रै इस्यु थिएन, त्यहाँ चाहिँ राष्ट्रिय इमोसनलको कुराहरू थियो। त्यो इमोसनललाई ध्वजा ध्वजा पारेर हाम्रा साथीहरूले के गरे भन्दाखेरि बेचेर खाए, हाम्रा कर्मचारी भनिएकाहरूले बेचेर खाए, होइन। अरबौँ भ्रष्टाचारी वाइट बडीमा मुछिए, अरबौँ तपाईँको करोडौँ घोटालामा मुछेका छन्, उहाँहरूलाई राजीनामा दिनुहोस्, तपाईँले स्वैच्छिक राजीनामा दिनुहोस् हुँदै दिनुहोस्, तपाईँहरूले काम गर्न नसक्ने अवस्थामा अर्को मान्छे आएर फर्किन्छ भनेर भन्दै गर्दाखेरि उहाँहरूले घुमाउरो तरिकाले जालजेल र षड्यन्त्र गरेर म विरुद्ध लागि उसले के गरेको थियो, ऊ कहाँको मान्छे हो, उसका पछाडि को छ, उसले चाहिँ के के गर्न सक्छ भन्ने घुमाउरो तरिकाबाट मेरा विरुद्ध लागे, होइन। साथीहरूलाई भन्नुपर्छ। त्यसपछि चाहिँ नागरिक उड्डयन प्राधिकरण का प्रदीप अधिकारीज्यूलाई सोधियो, जो चाहिँ 80 अर्बको भ्रष्टाचारमा चाहिँ प्रत्यक्ष मुछिएका छन्, होइन। उहाँले चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट तपाईँको निर्माणमा अरबौँ करिब करिब राष्ट्रिय तपाईँको सार्वजनिक तत्कालीन सार्वजनिक लेखा समितिले उहाँहरूलाई के भनेको छ भन्दाखेरि 15 अरबभन्दा बढी भ्रष्टाचार भएको छ। राजेन्द्र लिङ्गदेनको नेतृत्वले के भनेको छ भन्दाखेरि 15 अरबभन्दा बढी भ्रष्टाचार भएको छ। उहाँलाई तत्काल उहाँहरूको टिमलाई प्रदीप अधिकारी लगायत 8 जनाको टिमलाई चाहिँ तत्काल निलम्बन गरेर तपाईँको अनुसन्धानको कारबाहीमा ल्याउनुपर्छ भनेर भन्दै गर्दाखेरि एउटा प्रदीप अधिकारी जसले नेपालको सबै खालको स्वघोषित रूपमा एक नम्बर भनेका मिडियाहरू, मेन स्ट्रिम भनेका मिडियाहरूलाई चलाउँछन्, जसले चाहिँ राष्ट्रिय रूपमा भनेका पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला ठुला पार्टीहरूलाई फन्डिङ गर्छन् उहाँले, होइन। त्यसो हुँदै गर्दाखेरि उहाँका विरुद्ध लाग्दै गर्दाखेरि घुमाउरो तरिकाले मलाई दुःख दिने नियतले मलाई चाहिँ भित्र हाल्दै गर्दाखेरि मेरो मानसिकता कमजोर हुन्छ भन्ने हिसाबले मेरो चरित्र हत्या गर्ने दृष्टिकोणले जुन हिसाबले म माथि घुमाउरो तरिकाले गरियो त्यो सही छैन। त्यसका विरुद्ध चाहिँ हामीले आज पत्रकार सम्मेलन तपाईँहरूले वास्तविक बुझ्नुपर्छ। मलाई विभिन्न मिडियाहरूले भनी तपाईँको अपराधको जालै जालोमा फँसेका अर्जुन शाहीले यत्रा काण्डहरू मचाए, अपराधको जालै जालोमा फँसेका अर्जुन शाहीले करोडौँ ठगेर हिँडेका रहेछन् भनेर तपाईँले नेपाली जनताको अगाडि एउटा मिसअन्डरस्ट्यान्डिङ, एउटा गलत भाष्य निर्माण गर्ने कोसिस गरे। त्यसका विरुद्ध हामीले बोल्नै पर्छ, नेपालीहरूले के सत्य तथ्य भन्नै पर्छ। यति इमान्दार नागरिकहरूलाई हामीले भन्न सकेनौँ भने भोलि आउने पुस्ताले हामीलाई सराप्छन्। अहिले जुन यत्रो आन्दोलन हुँदै गर्दाखेरि जुन हाम्रा सदाहत हुनुभएका जुन साथीहरू हुनुहुन्छ उहाँहरूमाथि अपमान हुन्छ भन्ने दृष्टिकोणले मैले आफ्नो सत्य तथ्य कुराहरू भन्नै पर्छ भनेर तपाईँहरूको अगाडि मैले आज पत्रकार सम्मेलन गरेको। त्यस दृष्टिकोणमा मैले 15 अरबको भ्रष्टाचारभन्दा माथि मुछेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अरब, तपाईँको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको जग्गाको हिनामिनामा तपाईँको अरबौँभन्दा 50 अर्बभन्दा बढी भ्रष्टाचारको तपाईँको डाइरेक्टली प्रत्यक्ष रूपमा देखिएको छ। उहाँहरूलाई चाहिँ अख्तियारले तपाईँको छानबिन गर्दैन, उहाँहरूलाई छानबिन गर्दैन। एउटा छानबिन कसलाई गर्छ भन्दाखेरि हजार रुपियाँ तपाईँको भ्रष्टाचार गरेको आरोपमा चाहिँ एउटा कलङ्कीमा एकजना कर्मचारी चाहिँ झुन्डिएर मर्नु भएको थियो। त्यसो भएको कारणले ठुला ठुला फाइलहरूलाई चाहिँ अख्तियारले चाहिँ तामेलीमा राख्नेको मतलब थन्काइदिने होइन। त्यो दृष्टिकोण हुँदै गर्दाखेरि तपाईँले यसो नगर्नुहोस्, तपाईँले राष्ट्र र जनताप्रति इमान्दार भइदिनुहोस् भनेर भन्दै गर्दाखेरि जो आफै तपाईँको भ्रष्टाचारमा मुछिएको छ त्यो भ्रष्टाचारलाई चाहिँ तपाईँमाथि, तपाईँको शिरमाथि नै तपाईँको प्रश्न चिन्ह खडा हुँदै गर्दाखेरि तपाईँले निष्पक्ष अनुसन्धान गर्न सक्नु हुँदैन, तपाईँले राजीनामा दिनुहोस् भन्ने हाम्रो निष्पक्ष एउटा इमान्दारिताको, देशप्रतिको इमान्दारिता मात्रै हो। हामीले अर्को मान्छे भर्ती गरौँला, हामीले तेस्रो मान्छे भर्ती गरौँला भन्ने कुराहरू केही पनि थिएन। मैले अख्तियार जानुभन्दा अगाडि नै मलाई प्रश्नहरू आइसकेको थियो, तपाईँ पछाडि अप्रत्यक्ष रूपमा भेट्न आउनुहोस्, अनि त्यसपछि नागरिक उड्डयन प्राधिकरणमा पनि मलाई अप्रत्यक्ष रूपमा भेट्न आउनुहोस्, वायु सेवा निगममा पनि मलाई अप्रत्यक्ष रूपमा भेट्न आउनुहोस् भनेर भनेका भिडियोहरू अडियोहरू प्रत्यक्ष रूपमा छन्। त्यसमा साथीहरूलाई मैले भन्नै पर्छ, म यदि देश र जनताको लागि काम गर्ने दृढ इच्छा नगरेको भए, म बिकेको भए मैले नेपाली जनताको अगाडि भन्नु पर्थ्यो।
यिनीहरूले म यति यतिमा बिकेँ भनेर भन्न सक्थेँ। म छाती फुलाएर भन्न सक्छु तपाईँहरूको अगाडि, म कहीँ पनि मुछेको छैन, 1% पनि कहीँ कतै म भ्रष्टाचारमा मुछेको छु, म कहीँ कतै ठगीमा मुछेको छु, कहीँ कतै म तपाईँको गलत मनसायले कहीँ कतै कसैलाई काम गरेको छु भने तपाईँले एकचोटि प्रश्न गर्नुपर्छ। म आजीवन तपाईँको म जेलमा बस्न तयार छु, तर म माथि लागेका आरोपहरू मिथ्या, सबै मिथ्या छन्। मैले स्पष्ट ढङ्ग भन्न सक्छु। मैले प्रमाणहरू सबै ल्याएर आएको छु। यो प्रमाणलाई म तथ्यगत रूपमा भन्न चाहन्छु। साथीहरूलाई मैले यो पनि वितरण गरेँ, यसमा अलिकति केही प्रतिवेदनहरू छ, यो लिएर राख्नु होला, यो सबैले फोटो खिच्नु होला यो। अनि त्यसो हुँदै गर्दाखेरि नागरिक उड्डयन प्राधिकरणमा चाहिँ नेपाली जनताहरू 2 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका नागरिकलाई यो राज्यले कहिले पनि पहिलो दर्जाको नागरिक मानेन। त्यसो भएको कारणले त्यहाँको शहीद परिवारहरू, त्यहाँको तपाईँको सुत्केरी महिलाहरू, त्यहाँको विद्यार्थीहरूलाई चाहिँ 50% वाइ छुट दिनुपर्छ तपाईँको भन्दै गर्दाखेरि उहाँहरूले घुमाउरो तरिकाबाट यो देशको वाइ तपाईँको क्षेत्र चाहिँ माफियाहरूको कब्जामा छ, हामीले केही पनि गर्न सकेनौँ भनेर भन्नुभयो उहाँले, होइन। त्यसो भन्दै गर्दाखेरि त्यसपछि हामी तपाईँको पहिलो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान गयौँ, त्यसपछि नेपाल वायु सेवा निगम, तेस्रोमा तपाईँको पर्यटन नागरिक उड्डयन प्राधिकरणमा गयौँ। त्यसो हुँदै गर्दाखेरि घुमाउरो तरिकाले यिनीहरूले मलाई चाहिँ यसको ब्याकग्राउन्ड खोजेर घुमाउरो तरिकाले चाहिँ गरेको रहेछन्। अनि त्यसपछि अलरेडी मलाई छोपेर भित्र हाल्ने, उसको मानसिकता कमजोर गर्ने, उसको मोबाइलमा के के भेटिन्छन् भनेर भन्दै गर्दाखेरि म बसेका ठाउँहरूमा 15-20वटा ठाउँमा खानतलास गरियो, त्यहाँ हतियार भेटिन्छ कि, अनि त्यसपछि अर्को कुरा भेटिन्छ कि यो कहीँ कतै संलग्न छ कि। मलाई विभिन्न ठाउँमा चाहिँ उसले अख्तियारको तपाईँको कार्ड बनाएको रहेछ भनेर विभिन्न मेन स्ट्रिम स्वघोषित मिडियाहरू, जसले चाहिँ स्वघोषित म चाहिँ मेन स्ट्रिम मिडियाहरू हुँ भन्छन्, ती मिडियाहरूले चाहिँ म माथि कार्ड भेटियो, मैले चाहिँ अख्तियारको कार्डहरू भेटियो, उसले ठग्दै हिँडेको रहेछ, उसले झुट बोल्दै हिँडेको रहेछ। म आन्दोलनको मुभमेन्ट हुँदै गर्दाखेरि आन्दोलनको मुभमेन्टमा म 24 घन्टा प्रहरीसँग छु, 24 घन्टा आइजिपीसँग छु। मैले गरेका आरोपहरूप्रति तपाईँहरूले गरेका दृष्टिकोणहरू बाहिर जुन मिडियाहरूले मलाई आरोप लगाए त्यो मिडियाहरूप्रति निष्पक्ष छानबिन गर्नुहोस् भनेर मैले प्रहरीलाई सहयोग गरेँ। कहीँ कतै नभेटिसकेपछि म एक पैसा पनि तपाईँको धरौटी नराखिकन सर्लक्कै निस्केको कुराहरू तपाईँ सबै जनतालाई स्पष्ट पार्न चाहन्छु, होइन। त्यसो हुँदै गर्दाखेरि मलाई चाहिँ कन्टिन्यू रूपमा मानसिक रूपमा दबाब दियो प्रहरी तपाईँको परिसरमा राख्दै गर्दाखेरि। एउटा प्रहरीभित्र पनि एउटा जत्था छ, त्यो जत्थालाई चाहिँ एउटा वर्दीधारी गुन्डाहरूको जत्था छ। त्यो जत्थाले चाहिँ कुन किसिममा कसलाई कति बेला हान्नुपर्छ भन्ने कुराहरू राखेर मिलाएर बसिरहेछ। त्यो जत्थाहरूले कहिले पनि देश र जनताको भलो चाहेनन्, कहिले पनि देश र जनताको भलो चाहेनन्। अब कता त्यो माफियाहरू, त्यो गिरोह कस्तो छ तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। एक रातमा उनीहरूले चाह्यो भने 1 अर्बभन्दा बढी पैसा उठाइदिन सक्छ एक रातमा। त्यस्तो एउटा जत्था छ। त्यो जत्थाले चाहिँ मलाई घरमा पनि फोन गर्न दिएन, त्यसपछि तपाईँको मेरो फोनहरू लक गरेर राख्यो, त्यसपछि मलाई कहीँ कतै पनि तपाईँको फोन गर्न दिएन। त्यहाँ साइकोलोजिकल टर्चर दिइयो। त्यहाँभित्र साइकोलोजिकल टर्चर हुँदै गर्दाखेरि म माथि कहीँ पनि म पक्रिनुभन्दा अगाडिसम्म मलाई कहीँ पनि पक्राउ पुर्जी जारी गरेको थिएन। तपाईँहरूले स्पष्ट पार्न चाहन्छु, म माथि कहीँ पनि मेरो पर्सनल चेकहरू कहीँ पनि थिएन, होइन। मेरो पर्सनल चेकहरू कहीँ पनि मैले कसैलाई पनि बाँडेको थिएन। त्यो हुँदै गर्दाखेरि साइकोलोजिकल अर्डर दियो। अनि त्यसपछि कन्टिन्यू 24 घन्टा एउटा संवैधानिक तपाईँको कुराहरू के छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई 24 घन्टाभित्र छोपिसकेपछि उसलाई प्रहरीभित्र तपाईँको सम्बन्धित निकायमा तपाईँको पुर्याउनु पर्ने भन्ने कुराहरू छ, तपाईँको पक्राउ पुर्जी जारी दिनुपर्ने, किन थुनिएको, के कारणले थुनिएको भन्ने कुराहरू त्यो छ। त्यो हुँदै गर्दाखेरि मलाई 5 दिनसम्म कहीँ कतै पनि पक्राउ पुर्जी जारी गरिएन, कहीँ पनि म किन छोपिएको भन्ने विषयवस्तु पनि मलाई थाहा थिएन। त्यो विषयवस्तु हुँदै गर्दाखेरि मलाई पहिलो दिन छोपियो, म मेरो मोबाइलहरू सिल गरियो, मेरो घरको फ्यामिलीलाई मैले फोन गर्छु भन्दै गर्दा पनि मलाई दिइएन। मलाई त तपाईँको काठमाडौँ परिसरको निकै तल तपाईँको 100 जना 200 जनाको बिचमा राखियो। त्यहाँ तपाईँको त्यहाँ धेरै मान्छेहरू थिए। त्यो हुँदै गर्दाखेरि मलाई कहीँ कतै पनि फोन गर्न दिएन। 24 घन्टा इन्सपेक्टर डिएसपीको निगरानीमा मलाई राखियो त्यहाँभित्र, होइन। त्यो राख्दै गर्दाखेरि साइकोलोजिकल अर्डर, साइकोलोजिकल तपाईँको टर्चर दिँदै गर्दाखेरि तपाईँको मोबाइलमा यो भेटियो रे, तपाईँ हजारवटा मुद्दामा थुनिनु भएको छ रे, तपाईँ स्वर्गबाट एक्कासी तपाईँ अकस्मात आउनुभयो, 24 घन्टा अकस्मात आउनुभयो, फरारको सूचीमा हुनुहुन्छ अरे भनेर भन्यो। पहिलो दिनमा मलाई कहीँ कहिले पनि 5 दिनसम्म मलाई पक्राउ पुर्जी जारी गर्न, 24 घन्टा नबित्दै तपाईँको मेडिकल चेकअप गरायो, 24 घन्टा नबित्दै अर्को दिन मेडिकल चेकअप गरायो, 24 घन्टा नबित्दै अर्को दिन मेडिकल चेकअप गरायो। त्यसरी हुँदै गर्दाखेरि मलाई मेरो 5 दिन बित्यो। 5 दिन बितिसकेपछि मलाई 6 दिनको दिनमा के गरियो भन्दाखेरि तपाईँको अदालतमा उपस्थित गराइयो। 6 दिन 5 दिनसम्म कहीँ कतै पनि प्रहरीले म विरुद्ध मुद्दा हाल्ने मान्छे भेटाएन, म विरुद्ध तपाईँको प्रमाणहरू भेटाइन सकिसकेपछि 5 दिनदेखि 6 दिनसम्म मलाई घुमाउरो तरिकाले मेरो यो एकजना सञ्चालक साथी हुनुहुन्थ्यो, सञ्चालक साथीले गरेको कारोबारहरू, मेरो सिग्नेचर एउटा company Red Star Production and Media हाउसमा मेरो 50% सेयर होल्डर मात्रै छ, म सम्पादक मात्रै हो, त्यहाँको कारोबार अर्कै साथीले हेर्छ। अर्कै साथीले हेर्दै गर्दाखेरि उसलाई चाहिँ घुमाउरो तरिकाबाट कम्पनीको त्यहाँ दुईजना सिग्नेचर चल्ने थियो, दुईजना सिग्नेचर चल्ने ठाउँमा चाहिँ एकजना सिग्नेचर चल्ने ठाउँमा मेरो सिग्नेचरको ठाउँमा अर्को मान्छेलाई सिग्नेचर हान्न लगाएर त्यसलाई चेक बाउन्स गर्न लगाएर अनि त्यसपछि मलाई पक्राउ पुर्जी जारी गर्यो, तपाईँ ब्याङ्किङ कसुरमा ठगी हुनुहुन्छ भनेर भनियो, होइन। त्यसो हुँदै गर्दाखेरि पीडित स्वयं मैले कारोबार गरेको पीडित छैन, मलाई चिन्दैन त्यो पीडितले, अकस्मात त्यो मान्छे त्यो एउटा विद्या श्रेष्ठ भन्ने हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँ त्यहाँ तपाईँको परिसरमा आउँदै गर्दाखेरि उहाँलाई उहाँप्रति व्यवहार गर्ने व्यवहारहरू कस्तो थियो, मप्रति व्यवहारहरू, म पीडित भनिएको मान्छे र पीडक भनिएको मान्छेहरू नै त्यहाँ के रहेछ कसो रहेछ भन्दै गर्दाखेरि उहाँसँग केही कारोबार पनि छैन, उहाँसँग केही सम्बन्धित कारोबार पनि छैन, उहाँले केही पैसा लिनुभएको पनि छैन, यसो गरिदिन्छु पनि भन्नुभएको छैन। त्यसो भन्दै गर्ने मान्छेलाई चाहिँ नसमात्ने तपाईँले एउटा राष्ट्रिय आन्दोलनलाई अगाडि बढाएको पात्रलाई एउटा अन्तरिम सरकार सुशीला आमा तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर जङ्गी अड्डाबाट तपाईँको अहिलेको गृहमन्त्री तपाईँको ओमप्रकाश अर्यालको मोबाइलबाट मैले फोन गर्दै गर्दाखेरि अरू कोही पनि तयार भएको थिएनन्। अरू कोही पनि तयार नहुँदै गर्दाखेरि सुशीला आमा तयार भइसकेपछि तपाईँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुपर्छ भन्ने भिडियोहरू तपाईँहरूले सार्वजनिक रूपमा छ्यापछ्याप्दै पाइसक्नु भएको छ। त्यसो भन्दै गर्दाखेरि मैले यो मात्रै भन्न खोजेको, नेपाल प्रहरीभित्रको इन्सपेक्टरभन्दा तल्लो लेयरका मान्छेहरू सबै इमान्दार छन्, सबै तपाईँको 40,000 भन्दा बढी चाहिँ हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमका के अरे तपाईँको सिपाहीहरू छन्, जसले चाहिँ रात दिन नभनिकन प्रहरीको हेपै खाएर बसिराखेका छन्, होइन। त्यसो भएको कारणले म यति मात्रै भन्छु, इन्सपेक्टर लेभलभन्दा माथिको तपाईँको सबैको सम्पत्ति छानबिन गर्ने हो भने 99.99% मान्छेहरू भित्र गएनन् भने उहाँहरूको सम्पत्ति छानबिन गर्ने हो, 99.99% मान्छेहरू भित्र गएनन् भने म तपाईँहरूको जनताको अगाडि जीवनभर दास भएर बस्न तयार छु। त्यसो भन्दै गर्दाखेरि नेपाली जनताले जसले राष्ट्रिय हितमा बोल्यो, जसले युवाहरूको पक्षमा बोल्यो, जसले यही देशमा हामीले सुन फलाउन सक्छौँ भनेर हामीले मुद्दाहरू अगाडि बढाउने, युवाहरूलाई निरुत्साहित पार्ने, जेनजीका मुद्दाहरूलाई घुमाउरो तरिकाले भित्र हाल्ने, यो तपाईँको यो पीडा चाहिँ सही छैन, म यति भन्न चाहन्छु साथीहरू। अनि त्यसो भन्दै गर्दाखेरि अहिले जसले आन्दोलनको मुभमेन्ट चलायो, जसले आन्दोलनको आधी हुरी ल्यायो, उहाँहरूलाई नै छोपिसकेपछि एउटा स्वघोषित भनेका जो मिडियाहरू, राष्ट्रिय मिडियाहरू छ, उहाँ मिडियाहरूले के गरे भन्दाखेरि मिडियाहरूलाई विषयान्तर, राष्ट्रिय तपाईँको सूचनाहरूलाई विषयान्तर गरेर एउटा आन्दोलनको मरुभूमि, एउटा आन्दोलनको एउटा ऐतिहासिक मरुभूमि एकातिर जाँदै गर्दाखेरि विषयान्तर गरेर अर्जुन शाही यो मुद्दामा मुछिएको छ, अर्जुन शाहीको ब्याकग्राउन्ड त एकदम खतरनाक रहेछ, ऊ त क्रिमिनल माइन्ड रहेछ भनेर यहाँ यत्र यो त तपाईँको 100वटा भन्दा बढी पेज ल्याएर आएको छु, तपाईँहरूलाई मैले भन्नै पर्छ। यहाँ के बोलेको छ भन्दाखेरि यो तपाईँको मैले चाहिँ म तपाईँलाई एउटा कुरा भन्नै पर्छ, अहिले तपाईँहरूलाई म भन्छु। यो चाहिँ तपाईँको जति बेला चाहिँ एउटा व्यवसायी, एउटा जुन हाम्रो प्रेम सर हुनुहुन्थ्यो, उहाँ झापाको हुनुहुन्थ्यो, उहाँ चाहिँ बानेश्वरमा आगो लाएर बित्नु भएको थियो। उहाँहरू बित्दै गर्दाखेरि पनि मैले माइतीघरबाट यसरी आन्दोलनको हाम्रो अग्र मोर्चामा हामीले काम गरेका थियौँ। हामीले यही देशमा गरिखान वातावरण हुनुपर्छ, यही देशमा तपाईँको दलाल र माफियाहरूलाई तह लाउन सकिन्छ, यही देशमा युवाहरूलाई सम्मानजनक व्यवहार हुनुपर्छ, यही देशमा तपाईँको हरेक नागरिकले सम्मान अवसर पाउनुपर्छ भन्दै गर्दाखेरि यो तपाईँको रुटिन अफ नेपालले बन्दले हालेको youth are protesting for the justice of Prem Acharya in Maitighar with different banners भनेर भनेको छ यो कुराहरू। अनि त्यसपछि तपाईँको सेतो पार्टीले पनि त्यति बेला हालेको थियो, आचार्यको जस्तो अवस्था फेरि नआओस् भनेर प्रदर्शन गरेको प्रदर्शनमा पुगेकाहरूले बताएका छन् भनेर भनेको छ, यो छ। अनि त्यसपछि तपाईँको रातो पार्टीले हालेको छ आत्मदाह गर्ने प्रेम प्रसाद आचार्यको न्यायका लागि सरकार विरुद्ध प्रदर्शन भनेर यसरी भनेको छ। अनि त्यसपछि तपाईँको अरू कहाँ छ?
अनि त्यसपछि तपाईँको अस्ति के के हाल्यो भनेर भन्दाखेरि तपाईँहरूको जेनजी अगुवा शाहीको स्पष्टीकरण, विकृति विरुद्ध लड्दा चरित्र हत्या गर्न खोजियो, कानुनी उपचारमा जान्छौँ भनेर यसरी हालेको छ, यो हालेको छ। अनि त्यसपछि तपाईँको www.nepaltimes.com का साथी मैले पहिलेदेखि नै चिन्थेँ। अनि त्यसपछि उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि ठगीमा संलग्न अर्जुन शाही जेनजी हाइजेकर सुदनका सारथी भनेर यसरी हालेको छ। कस्तो राम्रो राम्रो शीर्षकहरू हाल्नु भएको छ हैन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो नागरिकले के भनेको छ भन्दाखेरि नागरिक पोस्टले हालेको छ। अनि जेनजीको नाममा कर्मचारीलाई धम्की दिने ठकुरी आफै ठगीका आरोपी भनेर भनेको छ, यसरी भनेको छ। कस्तो राम्रो हाल्नु भएको छ। फेरि मलाई कसरी घेरेको छ भन्दाखेरि अरू सुदनजी पनि सँगै हुनुहुन्छ, मेरो टाउको गोलो पारेर टक्क मिलाएर प्रचार प्रसार राम्रो गर्नुभएको छ साथीहरूले। उहाँहरूलाई म केही पनि भन्दिनँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यही लेभलको तपाईँको पित पत्रकारिता गर्दै जानुहोस्, एउटा राष्ट्रिय दलाल र माफियाहरूका विरुद्ध पछाडि उभिँदै जानुहोस्। जुन दिन जनताले थाहा पाउँछन् त्यो दिन तपाईँहरूको हकिकत के हुन्छ तपाईँहरूले आफै थाहा पाउनलाई भन्न चाहन्छु। अनि त्यसपछि तपाईँको अनलाइन खबरले के भनेको छ भन्दाखेरि जो प्रदीप अधिकारी भनेका थिए, जसले राष्ट्रिय मिडिया र तपाईँको राष्ट्रिय पार्टीहरू चलाउँथे, उहाँहरूले घुमाउरो तरिकाबाट एक सर्टमा हान्नुभयो। अनि त्यसपछि त्यही दिन चाहिँ तपाईँको अनलाइन खबरमा चाहिँ कति ट्रान्जेक्सन गर्नुभएको छ प्रदीप अधिकारीले भन्ने कुराहरूको म जस्टिफिकेसन दिन्छु तपाईँलाई। अनि त्यसपछि अनलाइन खबरले हाल्यो जेनजी भन्दै धम्क्याउने साईमाथि बाल्यकालमै बाख्रा र कुखुरा चोरेको आरोप भनेर भनेको छ, यस्तो हालेको छ होइन। अनि त्यसपछि तपाईँको यो भइहाल्यो। अनि त्यसपछि तपाईँको अर्कोले हालेको छ यो तपाईँको ठ्याक्कै यो नाम काटियो, threats fraud and fake cheque police investigate Gen Z group activist भनेर भनेको छ, यसरी हालेको छ होइन। अनि त्यसपछि फेरि अर्को हालेको छ। अनि त्यसपछि अनलाइन खबर जसलाई चाहिँ आफूले चाहिँ स्वघोषित रूपमा म राष्ट्रिय मिडिया हुँ, मभन्दा खतरनाक कोही पनि छैन यो देशमा भनेर सम्झिन्छ, त्यो मिडियाले के हालेको छ भन्दाखेरि जेनजीका नाममा कर्मचारीलाई धम्क्याउने साई ठगी चेक र बाउन्सका अभियुक्त भनेर भनेको छ होइन। अनि त्यसपछि अर्को के हालेको छ भन्दाखेरि तपाईँको नन के अरे नो नेक्स्ट क्वेसन भन्नेले हालेको छ, Gen Z activist Arjun Shahi arrested in Kathmandu for allegedly threatening multiple government officials भनेर यसरी हालेको छ यसले होइन। अनि त्यसपछि फेरि आयो तपाईँको के हालेको भन्दाखेरि तपाईँको यो रातो पार्टी हो कि सेतो पार्टी हो, यो तपाईँको यो सेतो पार्टी होला सायद, सेतो पार्टीले हालेको छ फेरि पक्राउ परे अख्तियारमा गएर धम्क्याउने अर्जुन भनेर हालेको छ होइन। अनि त्यसपछि तपाईँको अनि त्यसपछि the Nepal feed भन्नेले हालेको छ Arjun Bikram Shahi arrested for threatening employees using Gen Z allegation भनेर भनेको छ। अनि त्यसपछि तपाईँको यो कसले हालेको भन्दाखेरि अनि अर्कोले हालेको छ नेसनल भन्नेले हालेको छ। अनि त्यसपछि abuse of Gen Z name raises, त्यसपछि concern with fraud and pressure tactics on rise भनेर यसरी हालेको छ होइन। अनि त्यसपछि तपाईँको अर्को, अनि त्यसपछि अर्को रोचक कुरा तपाईँहरूलाई भन्नुपर्छ, म तपाईँको 15 दिन थुनामा बस्दै गर्दाखेरि एउटा आफूलाई चाहिँ भ्रष्टाचारको खतरनाक विरोधी पत्रिका भनेर भन्छ, जो तपाईँको नयाँ पत्रिका हो, उसले चाहिँ कसरी हालेको छ भन्दाखेरि मैले चाहिँ तपाईँ एक महिना अगाडिदेखि कन्टिन्यू भ्रष्टाचारका विरुद्ध तपाईँको हामी सहकार्य गरौँ भनेर तपाईँको नयाँ पत्रिकाका तपाईँको सम्पादक कृष्ण ज्वाला देवकोटा भन्नेसँग समन्वय गर्दै गर्दाखेरि हुन्छ भन्नुभयो उहाँले होइन। योलाई यसरी यसरी अब एलिगेसन निकालौँ, तपाईँको अब तपाईँको टियुको तपाईँको त्रिभुवन विश्वविद्यालयको जग्गाको छानबिनको प्रतिवेदन मैले ल्याएको छु, ए तपाईँले यो हाल्नुपर्छ तपाईँले भनेर भने मैले। अनि त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो तपाईँको छानबिनको काण्डहरू हाल्नुपर्छ भनेर भने, त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थलको उहाँहरू हाल्नुपर्छ भने तपाईँको त्रिभुवन विश्वविद्यालयमा त्रिभुवन तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा पनि तपाईँको 13 अर्बभन्दा बढीको भ्रष्टाचारको ठेक्का छ, ताकि त्यहाँ आवश्यक नै छैन होइन। अनि यसरी कान्तिपुरले डेली मेरो कसरी प्रचार प्रसार गर्यो भन्दाखेरि तपाईँको म जुन दिन थुनेँ त्यो दिनदेखि नै के भनेर भनेको छ भन्दाखेरि यसमा कलर आयो कि आएन, जेनजी आन्दोलनमा पक्राउ परेका मध्ये 80% पृष्ठभूमि आपराधिक भनेर हालेको छ। अनि त्यसपछि मेरो टाउको चाहिँ गोलो पारेर फर्स्टमा हालेको छ नयाँ पत्रिकाको हेडलाइनमा, जबकि नयाँ पत्रिकाको तपाईँको सम्पादक कृष्ण ज्वाला देवकोटालाई म चाहिँ देशको खतरनाक भ्रष्टाचार विरोधी पत्रिका हो भनेर भन्छ उसले आफैलाई। अनि त्यसपछि यसलाई यसरी गरौँ भनेर भन्दै गर्दाखेरि उसले कहिले पनि पत्रिकाका मान्छेहरूका विरुद्ध बोलेन। जो मेन स्ट्रिम मिडियाहरू हुन् उनीहरूले तपाईँको प्रदीप अधिकारीका विरुद्ध बोल्दैन, तपाईँको प्रेम राईका विरुद्ध बोल्दैन। प्रेम राई यस्तो मान्छे हुन् जसले चाहिँ तपाईँको यो देशमा चाहिँ 100वटा भन्दा बढी मिडियालाई फन्डिङ गर्छ होइन। अनि त्यसपछि तपाईँको अर्को कुरा के छ भन्दाखेरि तपाईँको नेपाल टाइम्स भन्ने चाहिँ एउटा, त्यसपछि यो Saikot fraud using Gen Z name to intimidate भनेर भनेको छ यो। अनि त्यसपछि नो नेक्स्ट क्वेसनले यही भनेको छ, अनि नो नेक्स्ट क्वेसनले यही भनेको छ, Gen Z activist Arjun Shahi has been arrested from Koteshwor to allegedly threatening multiple government office and official भनेर भनेको छ। यसरी यिनीहरूले एउटा कर्मचारीलाई धम्कायो, कर्मचारीलाई थर्कायो, एउटा सिस्टम पुगेन भनेर भनेको छ होइन। अनि त्यसपछि employee of the Civil Aviation Authority Nepal Airlines also complain about his activities, more details to follow भनेर यसरी बोलेको छ होइन। अनि त्यसपछि अर्को छ एउटा खतरनाक यहाँ तपाईँको यो तपाईँको। अनि त्यसपछि कान्तिपुर, अब हाम्रो मैले एउटा कुरा भन्नै पर्छ, धेरै कुरा भन्दाखेरि फेरि तपाईँको धम्क्याएको अर्थ्याइपूर्ण हुन्छ, जसले चाहिँ मेरा विरुद्ध कन्टिन्यू रूपमा लेख्ने प्रयास गरे, जुन मेन स्ट्रिम रूप भनेका स्वघोषित रूपमा भनेका मिडियाहरूले जेनजीको नाममा कर्मचारी धम्क्याउने शाहीसँग प्रहरीको परिचय पत्र फेला भनेर भनेको छ। परिचय पत्र फेला सँगसँगै के भनेको छ, कृत्य फेला पर्यो भनेर भनेको छ। अख्तियारको एउटा मिडियाले अख्तियारको कार्ड फेला पर्यो भनेर भनेको छ। एउटा मिडियाले के भनेको छ भन्दाखेरि तपाईँको यो के अरे तपाईँको प्रहरीको असैको परिचय पत्र फेला पर्यो, कृत्य गर्यो भनेर भने। तपाईँहरूलाई लाग्छ यो अहिले मैले कृत्य गरेको भएको भए मैले यसरी खोल्न पाउँथेँ, भन्न पाउँथेँ यसरी? मलाई न्यु पाएर केही पनि मुद्दाहरू नपाइसकेपछि मलाई छोडेको कुराहरू तपाईँलाई यथावत नै छ। त्यसो भएको कारणले मैले कृत्य गरेको एउटा अक्षर मात्रै भेटाएको भए यसले राख्थ्यो, यो सिस्टमले राख्थ्यो मलाई, म जाबो नाथे बालकलाई मलाई राख्थ्यो। अनि त्यसपछि तपाईँको कान्तिपुर तपाईँको टिभी एसडी भन्नेले हालेको छ, जेनजी भन्दै कर्मचारीलाई धम्क्याउने अर्जुन शाहीलाई प्रहरीले पक्राउ गरेको छ भनेर भनेको छ। अनि त्यसपछि तपाईँको अर्को कुराहरू यो पनि त्यही भइहाल्यो। अनि त्यसपछि फेरि पछिल्लो दिन हालेको छ, के हालेको छ भन्दाखेरि तपाईँको जेनजीको नाममा विभिन्न सरकारी निकायका कर्मचारीलाई धम्काउँदै हिँडेको आरोपमा पक्राउ परेका अर्जुन शाहीसँग नेपाल प्रहरीको परिचय पत्र समेत फेला परेको छ भनेर भनेको छ है। अनि त्यसपछि अर्को कुराहरू भयो। अनि त्यही दिन फेरि कान्तिपुरले के हालेको छ भन्दाखेरि जेनजी भन्दै धम्क्याउने शाहीसँग भेटियो प्रहरी परिचय पत्र। तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जो म स्वघोषित मिडियाहरू, जो म चाहिँ राष्ट्रिय मिडियाहरू, म चाहिँ तपाईँको नेपालको चाहिँ एउटा मेन स्ट्रिम मिडियाहरू भन्ने छ, उनीहरूले मात्रै लेखेको कुराहरू यो कसरी तपाईँको प्रहार गरेको रहेछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। नेपाल टाइम्सले भए फेरि भनेको छ जेनजी नेता अर्जुन शाही बच्चैदेखि बाख्रा चोर भनेर भनेको छ होइन। कस्तो राम्रो तपाईँको एउटा उ गरिदिएको के एउटा के अरे तपाईँको मार्केटिङ गरिदिएको। अनि त्यसपछि royal arrested for threatening employees by calling Gen Z भनेर भनेको छ, यसरी हालेको छ है। अनि त्यसपछि कान्तिपुरले त्यही हालेको छ। अनि त्यसपछि एउटा यो हालेको छ तपाईँहरूलाई भ्रममा पार्नलाई, के अरे पत्र के अरे जनतालाई भ्रममा पार्न अर्जुन शाहीसँग प्रहरीको परिचय पत्र भनेको छ रविन्द्र केसी। अनि त्यसपछि नेपाल टाइम्स.कमले हालेको छ, उहाँहरूसँग फेला पऱ्यो, उहाँहरूले चाहिँ यो कार्ड देखाउँदै धम्की दिँदै पैसा असुल्दै भनेर पनि हालेको छन् यो होइन। अनि त्यसपछि तपाईँको कान्तिपुरले यसरी तपाईँको एउटा कुरा मैले तपाईँहरूलाई अर्को कुरा पनि भन्नुपर्छ, कान्तिपुरले मलाई कहिले पनि इङ्ग्लिसमा लेख्दैन थियो। मलाई मेरो चाहिँ अन्तर्राष्ट्रिय रूपमा म आइआरको स्टुडेन्ट भएको कारणले, इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीको आफै स्टुडेन्ट भएको कारणले, मेरो इन्टरनेसनल सोसाइटीसँग अलिक राम्रो सम्बन्ध भएको कारणले मलाई चाहिँ बदनाम गराउनुको लागि उसले चाहिँ इङ्ग्लिसमा समेत तपाईँको न्युज लेखेको छ। हेर्नु है, तपाईँहरूलाई मैले स्पष्ट ढङ्गले भन्नुपर्छ। अनि त्यसपछि तपाईँको नेपाल टाइम्सले फेरि लेखेको छ के अरे जेनजी नेता ठगीमा अभियुक्त भनेर भनेको छ। अनि कम्पनीको चेकहरू राखेर जुन पक्राउ पुर्जी जारी थिएन, पक्राउ पुर्जीलाई मेटेर मेरो नाममा चाहिँ अलरेडी पुरानो पक्राउ पुर्जी जारी भइसकेको रहेछ भन्न लगाएर त्यहाँ एडिट गर्न लगाएर एउटामा थुप्राउन लगाएर अनि त्यसपछि यसरी हाल्न लगाएको छ, बदनाम गरेको छ। अनि त्यसपछि अघि नै तपाईँहरूलाई भन्न खोजेको कन्टिन्यू मलाई म हिरासतमा बस्ने बेला मेरो अगाडि यो नयाँ पत्रिका आइपुग्थ्यो, नयाँ पत्रिका कान्तिपुर अनलाइन अनि सेतो पार्टी रातो पार्टीकोहरू आइपुग्थ्यो, दुईवटा पत्रिकाहरू आइपुग्थ्यो, दुईवटा पत्रिकाले सबैले यसरी लेख्थ्यो। तपाईँहरूले देख्नुभयो नि क्लियर ढङ्गले अगाडि रातो गोलो पारेर हेरेको यसो छ है। अनि त्यसपछि अर्को उज्यालो नेपाल भन्नेले हालेको छ, जेनजीको नाममा विभिन्न ठगी विभिन्न व्यक्तिलाई धम्क्याउँदै हिँडेका अर्जुन शाही पक्राउ परेका छन् भनेर भनेको छ, यसरी पक्राउ पऱ्यो भनेको छन्। अनि त्यसपछि यो भइहाल्यो है। अनि त्यसपछि अर्को कुरा पनि भनेको छ। फेरि सँगसँगै अनि त्यसपछि प्रहरीले ब्याङ्किङ कसुरमा अनुसन्धान गरेर प्रक्रिया अघि बढाएकोमा पीडितको माग बमोजिम रकम बुझाएर उनी छुटेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताए भनेर भनेको छ, यसरी बताएको छ है। अनि त्यसपछि अर्जुन शाही रिलिज फ्रम कस्टडी भनेर भनेको छ, यसरी भनेको छ है। अनि त्यसपछि अर्को अब मेन कुरा तपाईँहरूलाई कसरी बदनाम गरियो भन्दाखेरि हेर्नु है, मेन स्ट्रिम कसरी मिडिया गरियो। जति बेला चाहिँ हामीले चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरणमा गएर तपाईँले राजीनामा दिनुपर्छ, तपाईँले स्पष्ट ढङ्गले तपाईँले काम गर्न सक्नु भएन। त्यसपछि पोखरा र तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले अरबौँ भ्रष्टाचार गर्नुभएको छ, तपाईँको प्रदीप अधिकारीज्यू तपाईँले राजीनामा दिनुहोस्। तपाईँले EIA report, पोखराको EIA रिपोर्टदेखि लिएर अन्तर्राष्ट्रिय तपाईँको पोखरा तपाईँको के अरे यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको EIA रिपोर्टदेखि लिएर माटो परीक्षणदेखि लिएर सबै कुराहरू पब्लिक डोमेनमा राख्नुहोस्, जनताले हेर्न पाउनुपर्छ भनेको बेलुका तपाईँको भनेर आइसकेका थिएनौँ हामीले। 2 घन्टा 1.5 घन्टा भएको थियो, 1.5 घन्टा हुने बित्तिकै कसरी हाल्यो अनलाइन खबरले भन्दाखेरि तपाईँको जेनजी भन्दै धम्क्याउने, जेनजी भन्दै यिनीहरूले स्वघोषित भन्दै गरे होइन। यिनीहरूको बानी लाया कस्तो छ भन्दाखेरि म आफू चाहिँ स्वघोषित मिडिया हो, स्वघोषित मास मिडिया हो भनेर भन्छ। अनि त्यही भाषालाई क्रिएट गर्दै के भन्यो भन्दाखेरि तपाईँको जेनजी भन्दै धम्क्याउने, जेनजी म तपाईँको इलाममा चुनाव लड्न गएको बेला म 24 वर्ष तपाईँको 11 महिना पुगेको थिएँ, 25 वर्षको उमेरमा म इलाममा स्वतन्त्र ढङ्गले चुनाव लडेँ, म 55 भोट पाएको थिएँ तपाईँहरूको अगाडि भन्नै पर्छ। म चुनाव हार्छु भन्ने पनि थाहा थियो मलाई, तपाईँ एउटा विद्रोहको बिउ एकजनाले मात्रै रोप्न सकिन्छ भनेर म इलाम चुनाव लड्न गएको होइन। त्यसो हुँदै गर्दाखेरि यति पाएका थिए भोट भनेर पनि हाल्यो। अनि त्यसपछि जेनजी भन्दै धम्क्याउने शाही वैदेशिक ठगीमा फरार देखेपछि प्रहरीले विभागलाई बुझायो भनेर भनेको छ। ताकि म 2 वर्षदेखि यही आन्दोलनको स्वरूप चेन्ज गर्नलाई हिँडिरहेको छु, आइजिपीसँग भेटिरहेको छु, काठमाडौँको एसपी तपाईँको एसएसपी रमेश थापासँग भेटिरहेको छु, तपाईँको अहिलेको खातुनसँग भेटिरहेको छु, उहाँहरूसँग खातुन तपाईँको म इलाममा चुनाव लड्ने बेला 1 नम्बर प्रदेशको डिआइजी हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। त्यसो भएको कारणले अनि त्यसपछि वैदेशिक ठगी जापान पठाउने भन्दै 8 लाख ठगीमा पक्राउ भनेर भनेको छ, ताकि मेरो नाममा कहीँ पनि पीडितहरूले जो पीडित भनेकाहरू छन् उनीहरूले नै म ठगेको होइन, तपाईँहरूलाई हामी चिन्दैनौँ भनेर भन्छन् होइन। ठगी हुने कसरी ठगी गर्छ मान्छेले भन्दाखेरि कि लिनु पऱ्यो कि दिनु पऱ्यो कि चिन्नु पऱ्यो। जो मान्छेले चिन्दैन हामीलाई त्यही मान्छेलाई ठगी भनेर भनेको छ, त्यही मान्छेले ठग्यो भनेर भनेको छ होइन। अनि त्यसपछि चेक बाउन्स 10 लाखको चेक बाउन्समा जाहेरी दर्ता प्रहरी वृत्त स्वयम्भू भनेर भनेको छ। चेक बाउन्स 2 लाखको चेक बाउन्स जाहेरी दर्ता महाराजगञ्ज, चेक बाउन्स 7 लाखको चेक बाउन्समा जाहेरी दर्ता प्रहरी वृत्त बौद्ध, 10 लाख तपाईँको 10,30,000को चेक बाउन्सको जाहेरी दर्ता प्रहरी महाराजगञ्ज भनेर भनेको छ, यसरी भनेको छ है। अनि त्यसपछि तपाईँको यसरी लेखेको छ अनलाइनले, तपाईँको डेली अहिलेसम्म मेरा विरुद्ध चाहिँ 100 वटा भन्दा बढी न्युजहरू फालिसक्यो होला उसले। एक दिनमा चाहिँ एउटा रोचक कुरा के छ भन्दाखेरि अनलाइन खबरले मेरा विरुद्ध चाहिँ स्टोरीमा चाहिँ तपाईँको एक दिनमा चाहिँ 36 चोटि हालेको छ, एक दिनमा 36 चोटि। तपाईँहरूले आफै बुझ्नुहोस् कसरी लाएर रहेछन् भन्ने कुरा।
एकछिन
फेरि कोही देखेको यो भइहाल्यो, यो भइहाल्यो होइन। यो सबै अब तपाईँहरूलाई देखाउनै पर्छ, यो फेरि लुकाएको भनेर भन्ने होला, यस्तोहरू छ अलिकति टाइमको उ भएको कारणले यसरी हालेको छन् होइन। अनि त्यसपछि अब यो अलि फेरि खतरनाक तरिकाले रिसर्च गर्छु म, देशको मेन स्ट्रिम मिडिया भन्छ यो एउटा के अरे आनन्द नेपाल भन्ने, यो आनन्द नेपाल मिडियाले Gen Z leader Arjun Shahi arrested भनेर भनेको छ, मिलाएर भनेको छ होइन। अनि त्यसपछि अब यो कुराहरू छ, यो सक्यो। अनि त्यसपछि तपाईँको मेरो आम्दानीको स्रोतहरू म तपाईँहरूलाई भन्छु। यसको कलर प्रिन्टहरू यो तपाईँको 2079 08 25 गते मेरो आम्दानीको स्रोतहरू तपाईँको म जति बेला तपाईँको 16-18 वर्षको हुँदै गर्दाखेरि मैले तपाईँको सेयर मार्केट मार्फत तपाईँको मैले कमाएको 2 लाख तपाईँको 88 1 10 सय हजार 10,000 लाख 2 लाख तपाईँको 88,023 रुपियाँ चाहिँ मैले तपाईँको यो के अरे नेपाल स्टक एक्सचेन्ज मार्फत मैले तपाईँको के अरे उ गरेको छु, के अरे यो कर तिरेको छु सेयर मार्केट मार्फत। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ कारोबार कति भएको छ भन्ने कुराहरू कसै साथीहरूले चाह्यो भने म यहाँ एकदम स्पष्ट ढङ्गले देखाउँछु होइन। अनि त्यसपछि तपाईँको यो रेड स्टार प्रोडक्सनको म को हो भन्ने कुराहरू तपाईँहरूलाई मैले भनिसकेँ। यो तपाईँको म सम्पादक मात्रै हो, होइन। अनि त्यसपछि तपाईँको मेरै नाममा तपाईँको कम्पनी तपाईँको रजिस्टर छ, यो कम्पनी रजिस्टर छ, यो तपाईँको यो छ। अनि त्यसपछि तपाईँको यो प्रेस काउन्सिलको म आफै तपाईँको सम्पादक यहीँ छ, तपाईँको यहाँ के अरे सम्पादकको नाम भनेर अर्जुन शाही भनेर भनेको छ यसरी है। अनि त्यसपछि तपाईँको उहाँहरूले भनेकोहरू यो तपाईँको भर्खरको पास बनाएको, यो सिंहदरबारभित्रको पास बनाएको हो, यो गृह मन्त्रालय मार्फत बनाएको पासलाई चाहिँ घुमाउरो तरिकाले चाहिँ अख्तियारमा चाहिँ तपाईँको नक्कली कार्ड भेटियो भनेर दामी तरिकाले पब्लिसिटी गरेको छ कान्तिपुरले होइन। अनि त्यसपछि म तपाईँको यो तपाईँको कति थियो भन्दाखेरि म तपाईँको यो अर्को कुरा 2080 5 महिना 22 गतेदेखि 2080 8 महिना यति गतेसम्मदेखि योसम्म म सङ्घीय संसद सचिवालयको राजनीतिक सल्लाहकार पनि थिएँ। यो तपाईँको ऊ चाहियो भने म तपाईँहरूलाई देखाइदिन सक्छु एकदम क्लियरली। अनि त्यसपछि अर्को मिडिया अर्को कम्पनीहरूको यो तपाईँको golden empire trading incorporation भन्ने यही मेरो यो मेरो कम्पनी हो। अनि त्यसपछि तपाईँको यो नेपाल सेभेन गर्जेस भन्ने छ एउटा, Nepal seven gorges hydro power भन्ने छ, यसको चुक्ता पुँजी 5 अरब छ होइन। अनि त्यसपछि तपाईँको यो तपाईँको अनुहारै पनि देखाउनुपर्छ यो फेरि साथीहरूलाई उ होला। अनि त्यसपछि venture international construction and engineering corporation भन्ने छ, कारोबारहरूको विषयमा के कति भइरहेछ भन्ने कुराहरू पत्रकार साथीहरूले तपाईँले गएर बुझ्नु होला। अनि त्यसपछि फेरि कसको कसको ल्यायो भनेर भन्नु होला। यसरी छ, फेरि अनुहारै यहीँ देखाएको छ। एकजनाको तपाईँको भयो भने सबैले उ गरिहाल्ने रहेछ त्यहाँ कम्पनी रजिस्टरमा golden empire trading and incorporation भन्ने छ, यसले इम्पोर्टदेखि एक्सपोर्टदेखि लिएर आफ्नै सबै कामहरू गर्छ। अनि त्यसपछि तपाईँको Himalayan multi agrotech industries incorporation भन्ने यो पनि मेरो कम्पनी हो। अनि त्यसपछि mountain gate tour and travels भन्ने यो पनि मेरो कम्पनी हो। अनि त्यसपछि तपाईँको लोकल अर्ग्यानिक मार्ट भन्ने पनि मेरो कम्पनी हो। यो तपाईँहरूलाई चाहियो भने यहीँ तपाईँको सेयर लागत पनि म निकालेर ल्याइदिन सक्छु होइन। अनि त्यसपछि तपाईँको यो तपाईँको यो के अरे यो सूचना प्रेस काउन्सिलले हो कि ओल्लोले पल्लोले दिन्छ, यो एउटा दुईवटा मध्ये एउटाले दिन्छ यो होइन। अनि त्यसपछि तपाईँको यो तपाईँको पब्लिक डोमेनमा चाहिँ यसरी छ, म अर्जुन शाही को हो भन्दाखेरि सम्पादक मात्रै भनेर भनेको छ यो कम्पनीको है। अनि त्यसपछि स्टक एक्सचेन्जको भइहाल्यो। यो तपाईँको मेरो तपाईँको कोलपुरमा मेरो डेन्टल के अरे डेन्टल ऊ छ, तपाईँको क्लिनिक छ होइन। अनि त्यसपछि यो तपाईँको अहिले तपाईँहरूले कोलपुरमा छ कि छैन भनेर अहिले तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यही बुझ्न सक्नुहुन्छ यो छ कि छैन, यहाँ मेरो लगानी छ कि छैन भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यसपछि यही तपाईँहरूको यो यही हामीले यो यसरी म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि त्यसपछि यो तपाईँको मेरो यो पत्रकारको यो कार्ड यो फेक हो कि के हो यहाँ आफै तपाईँहरूले आफैले हेर्नु होला होइन। अनि त्यसपछि यो तपाईँको अर्को कुरा के भन्दा मिडास तपाईँको स्टक तपाईँको मिडास स्टक ब्रोकिङ तपाईँ भन्ने छ, यहाँ मेरो कारोबार कति गरेको थिएँ भन्ने कुराहरू यहाँ हेर्नु तपाईँहरूले होइन। यो तपाईँहरूको फोटोकपी चाहियो भने म फोटोकपी पनि दिन सक्छु, यो तपाईँहरूलाई कति भएको छ भन्ने कुराहरू स्टिकरै लाएर दिएको छ कि उसले कति कारोबार गरेको थियो भन्ने कुराहरू देखाएको छ होइन। अनि त्यसपछि तपाईँको यही हो मेरो यो तपाईँको यो एआईले बनाएको यो तपाईँको ऊ राखिहालेँ मेरो यो तपाईँको ह्याप्पी न्यु इयरको यही हो, सबै कम्पनीहरूको ढाँचा मेरो यही हो। अनि त्यसपछि त Nepal seven gorges hydropower private limited, golden empire trading corporation limited, local organic mart, local organic restaurant, venture international construction engineering incorporation, Himalayan multi agrotech industries incorporation, अनि त्यसपछि mountain gate tour and travel, अनि सहारा एजुकेसन नेटवर्क, अनि red star production and media house, Sai dental and clinic private limited, imperial hotel and resort private limited, black hole investment company private limited. मैले चाहिँ यसरी मेरो चाहिँ यो सबै कम्पनीहरू तपाईँहरूले चाहियो भने तपाईँहरूलाई म यो सबै तपाईँको सेयर लागतहरू तपाईँको अगाडि बुझाउँछु म तपाईँहरूलाई। अनि त्यसपछि तपाईँको यो चाहिँ मुद्दा दर्ता गरेको 2046देखि 2082सम्मका 100 चर्चित 100वटा काण्डहरू चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले के अरे यो चाहिँ दर्ता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अस्ति तपाईँको प्रेम राईका अगाडि होइन। यो मुद्दा नम्बरहरू पनि तपाईँहरूले हेर्नु होला होइन। अनि त्यसपछि यो कम्पनीहरूको चेकहरूको विषयमा तपाईँहरूलाई मैले भनिहालेँ, यो कम्पनी कसरी भयो भन्ने कुराहरू तपाईँको यो विद्या श्रेष्ठ भन्ने थियो, यो विद्या श्रेष्ठ भन्ने उहाँ नै हो कम्पनी चेक फरवर्ड भन्ने। मैले उहाँलाई चिन्दै चिन्दैन, उहाँले पनि मलाई चिन्नु हुँदैन। अनि त्यसपछि कुरा के भयो भन्दाखेरि 50% सेयर होल्डरको नाताले मलाई समातियो, ताकि त्यो सबै नाटक रहेछ भन्ने कुराहरू विद्या श्रेष्ठ स्वयंले अब उहाँ प्रहरीको अगाडि बुझ्नुभयो होइन। यो चाहिँ अनि त्यसपछि मेरो साथीले चेक कम्पनी कसरी लगाएर रहेछ भन्दाखेरि चेक व्यक्तिगत रूपमा लगेको छ, हेर्नु अबिन थापा मगर भन्नेले यसरी व्यक्तिगत रूपमा लगेको छ। अनि त्यसपछि चेक कम्पनीको दिएको छ।
अनि त्यसपछि ताकि यो चाहिँ मेरो सिग्नेचर अघि नै भनिसकेँ, यो चाहिँ अर्को ऊ आफैले कृत्य गरेर दिएको छ सिग्नेचर, आफैले कृत्य गरेर कम्पनीको दुईजना चल्नेमा आफैले कृत्य गरेर कम्पनीको सिग्नेचर दिएको छ, ताकि मलाई 50% सेयर होल्डर भनेर मलाई समातिएको छ, ताकि लिने र दिने बिच म चिन्दैन। अनि त्यसपछि यहाँ यही छ, यो यहाँ पनि सिग्नेचर यही छ, सबै कृत्य गरेर बाँड्न लगाएको छ चेकहरू। अनि त्यसपछि मलाई चाहिँ ठगी अभियुक्त आरोपी भनेर मलाई घुमाउरो तरिकाले चाहिँ मलाई राष्ट्रिय मुद्दाहरूलाई विषय केन्द्रित गर्नलाई यो ऊ गरेको छ। हिमालयन मल्टी एग्रोटेक भन्ने छँदैछ। अनि त्यसपछि लिने र दिने बिचको यसरी कागज गरेर दिएको छन् सिग्नेचरहरू। तपाईँहरूले यहाँ, म तपाईँहरूलाई यहाँ के अरे तपाईँहरू एकजना साथीहरू आउनु त, यो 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 लिने र यहाँ यता गरेको सिग्नेचर र ताकि यहाँ गरेको सिग्नेचर र यहाँ गरेको सिग्नेचर 100% मिल्छ, 200% मिल्छ, पीडितहरूको अगाडि नै यिनीहरूले सिग्नेचर गरेर दिएको भनेर भनेको छ, ताकि मेरो 50% सेयर होल्डरको नाताले यो ब्याङ्किङ कसुरमा ठगी गर्यो यसले भनेर भनेको छ। यो ताकि सबै प्रहरीहरूलाई पनि थाहा छ यो कुरा, यो पनि भइहाल्यो। अनि त्यसपछि तपाईँको जुन दिन मलाई चाहिँ ब्याङ्किङ कसुर भनेर भनिएको छ त्यो दिन चाहिँ मेरो एकाउन्टमा कति थियो भन्दाखेरि 17,33,935 रुपियाँ खाता थियो, 35 रुपियाँ मेरो यो के अरे खातामा पैसा थियो। जुन दिन मलाई ब्याङ्किङ कसुरमा ठगी गरियो भनेर भनियो त्यो दिन चाहिँ मेरो खातामा 17,33,935 रुपियाँ 70 पैसा थियो। अनि त्यसपछि यो तपाईँको मेरो कम्पनीले कर चुक्ता गरेको कतिमा भन्दाखेरि 2081 साल 8 महिना 26 गते 16 लाख तपाईँको 9,000 तपाईँको 732 रुपियाँ चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि यो कर चुक्ता गरेको छ मेरो कम्पनीले। अनि त्यसपछि तपाईँको अस्ति चाहिँ त्रिभुवन विश्वविद्यालयको तपाईँको लगभग 2500 रोपनी जग्गाभन्दा बढी जग्गा थियो। यो रोपनी जग्गालाई चाहिँ तपाईँले छानबिन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि यही दिन चाहिँ मलाई पछिल्लो दिन फाइल खोल्छु, पछिल्लो दिन काठमाडौँको सिडिओलाई लगेर एसपीलाई लगेर समन्वय गरेर चाहिँ महानगरपालिकालाई समन्वय गरेर यहाँ कहाँ कहाँ हुन्छ तपाईँको स्टार्ट गर्न लाउनुपर्छ भनेको दिनै थियो। त्यो दिन सुरु प्लान गरिरहेको थियो। त्यही दिन चाहिँ कोटेश्वरभन्दा अगाडि चाहिँ कोटेश्वरमा चाहिँ ममाथि लागेका आरोपहरू चाहिँ जस्टिफिकेसन गर्नुपर्छ भनेर थुप्रै साथीहरूले ल्याएको थिएँ। हाम्रो नरेन्द्रजी पनि साथी हुनुहुन्छ, धेरै साथीहरू साथी हुनुहुन्छ। उहाँले चाहिँ के गरियो भन्दाखेरि अनि त्यसपछि मलाई प्रेस मिट गर्न नदिइकन मलाई पक्राउ पुर्जी जारी गरेर मलाई चाहिँ के गरियो, पक्राउ पुर्जी जारी नगरिकन मलाई चाहिँ के गरियो भन्दाखेरि अक्षमा च्याप चुप छोपेर क्राप झ्याप पारेर लग्यो होइन। अनि त्यसपछि तपाईँको जुन तपाईँको यो के अरे यो अर्जुन शाही भन्ने कुराहरू छ, यो अर्जुन शाही र यो अर्जुन शाही फरक छ, सेम छ, एउटै जिल्ला हो होइन। अनि त्यसपछि म अर्जुन शाही भनेको 2055 सालमा जन्मेको, यिनी चाहिँ 50 सालमा जन्मेको रहेछन्। एउटै मुद्दालाई विषयान्तरित गरेर केन्द्रित गरेर चाहिँ घुमाउरो तरिकाले चाहिँ यही हो आरोपी, यही हो ठगी, यही हो भनेर, ताकि मलाई चाहिँ कहीँ कतैबाट पनि पक्राउ पुर्जी जारी भएको थिएन, एडिट गर्न लगाएर पक्राउ पुर्जी जारी भएको छ भन्न लगाएर बदनाम गर्न लगाएर अनि त्यसपछि घुमाउरो तरिकाबाट अनलाइनलाई प्रदीप अधिकारीले सूचना दिएर घुमाउरो तरिकाले चाहिँ अनि तपाईँको भित्र छिर्ने दुःख दिने नियत गरे। म तपाईँहरूलाई साथीलाई भन्नुपर्छ होइन। अनि त्यसपछि अर्को रोचक कुरा के छ भन्दाखेरि तपाईँहरूको जुन यो सबै साथीहरूले, पत्रकार साथीहरूले यो बुझ्न आवश्यक छ कि प्रदीप अधिकारी जस्तो माफिया जसले चाहिँ राज्य सञ्चालन गरिरहेका छन्, उनले चाहिँ तत्कालीन तपाईँको पर्यटन मन्त्री प्रेम आले हुँदै गर्दाखेरि तँलाई चाहिँ म जति बेला पनि हटाउन सक्छु होइन। त्यसो भएको कारणले डेट नराखिकन हस्ताक्षर गर भनेर भन्दै गर्दाखेरि त नेपाल नागरिक उड्डयन प्राधिकरणको तपाईँको प्रमुख हुनुभन्दा अगाडि नै हस्ताक्षर गरेर राजीनामा दिएको पत्रहरू यहाँ छ, यो पत्रहरू छ, ताकि उसले चाहिँ के अरे प्रदीप अधिकारीले चाहिँ तपाईँको मन्त्रीलाई नै हटाइदिए। त्यो लेभलको तपाईँको माफियालाई चाहिँ एउटा युवा, एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको युवाले चाहिँ तपाईँले काम गर्न सक्नु हुँदैन भने राजीनामा दिनुहोस् भनेर भन्दै गर्दाखेरि मलाई घुमाउरो तरिकाले यो फटा रहेछ, यो ठगी रहेछ, अकस्मात तपाईँको आकाशबाट झर्या रहेछ, यसले केही गर्न नसक्ने रहेछ, यो चाहिँ तपाईँको जेनजीको नाममा ठग रहेछ भन्ने दृष्टिकोण भाष्य निर्माण गरियो।
यो भाष्य नेपाली जनताले बुझ्न आवश्यक छ। अनि यहाँ के भनेको छ, श्री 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 संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर भनेको छ। यो तपाईँको फरेन ल्याबमा लिएर तपाईँले चेकअप गराउनु भयो भने पनि प्रदीप अधिकारीको ह्यान्डराइटिङ होइन, प्रदीप अधिकारीको सिग्नेचर होइन भने तपाईँहरूको म जे भने तपाईँहरूले त्यो मान्नु तयार छु। राजनीतिक छोडिदिन्छु, पब्लिक लाइफ म छोडिदिन्छु, यो होइन भने। यो तपाईँको महोदय, उपरोक्त सम्बन्धमा म प्रदीप अधिकारीलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2078 10/17 को बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा नियुक्ति गरेकोमा मेरो व्यक्तिगत एवं घरायसी कारणले गर्दा उक्त पदमा निरन्तरता दिन असमर्थ रहेकाले उक्त पदबाट आजैका मितिदेखि लागू हुने गरी राजीनामा पेश गरेको छु। मलाई उक्त पदमा नियुक्ति प्रदान गरी सेवा गर्ने अवसर प्रदान गरेकोमा नेपाल सरकार तथा त्यहाँका मन्त्रालयप्रति कृतज्ञ छु। मलाई उक्त पदमा रहेर प्राप्त सहयोगको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक प्रदीप अधिकारी भनेर भनेको छ। ताकि 12औं तहको कर्मचारी 11औं तहमा कहिले पनि तपाईँको के अरे नियुक्ति हुन नसक्ने खण्डमा उहाँले चाहिँ 25 करोडमा डिल भएको चाहिँ तपाईँको नेपाल तपाईँको नागरिक उड्डयन प्राधिकरणमा होइन, तपाईँको मलाई चाहिँ सिइओमा मलाई चाहिँ त्यहाँको प्रमुख बनाऊ भनेर दिएको, त्यो हुँदै गर्दाखेरि होइन 25 अरब होइन, 25 करोड होइन, म 22 करोड दिन्छु भनेर भनेको। त्यसमा चाहिँ तपाईँको अलिकति बढी चाहिँ तपाईँको यसमा चाहिँ प्रचण्डले लगेको, अनि त्यसपछि तपाईँको 18 करोड चाहिँ माधव कुमार नेपालले लगेको, अनि त्यसपछि 2 करोड सोमनाथ पाण्डेले लगेको, अनि त्यसपछि 1-1 करोड तपाईँको प्रचण्ड र देउबाले लगेको। एकदम जस्टिफिकेसन फाइल मसँग छ, त्यसमा कसैलाई चाहियो भने म तपाईँलाई उपलब्ध गराउन सक्छु। अनि त्यसपछि यो चाहिँ जबकि नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रमुख सिइओ हुनुभन्दा अगाडि नै यहाँ डेट छ छैन, हेर्नु यो डेट छ छैन, काहीँ पनि डेटै छैन यहाँ होइन। त्यहाँभन्दा अगाडि डेट चाहिँ मैले तँलाई चाहिँ जति बेला पनि हटाउन सक्छु, अनि त्यसो भएको कारणले पार्टीको प्रेसरले गर्दाखेरि म तँलाई निर्देशक बनाउँदैछु, अब म तँलाई जति बेला पनि हटाउन सक्छु भनेर प्रेम आलेले भन्दै गर्दाखेरि आँखा चिम्लेर चाहिँ हस्ताक्षर गरेको, नियुक्ति हुनुभन्दा प्राधिकरण तपाईँको प्रमुख हुनुभन्दा अगाडि लेखेको यो ऊ हो। यो मैले चाहिँ प्रेम आलेबाट मगाएको कुरा हो। यो तपाईँहरूले यसको स्रोत खोज्नुहुन्छ भने प्रेम आलेसँग माग्न सक्नुहुन्छ तपाईँले। यो देश यस्तो देश हो। म जाबो नाथेले फटा गरेको भए, म जाबो नाथेले भ्रष्टाचार गरेको भए, म जाबो नाथेले चोरेको भए, फटागिरी गरेको भए, मैले कृत्य गरेको भए मलाई यसरी बोल्न दिन्थे? तपाईँहरूलाई लाग्छ मलाई यसरी बोल्न दिन्थे? अनि त्यसपछि तपाईँको भएको के हो भन्दाखेरि तपाईँको यो तपाईँको घुमाउरो तरिकाले मेरा विरुद्ध को को लागे भन्ने कुराहरू तपाईँहरू साथीहरूले बुझिसक्नुभयो। देशका प्रमुख माफियाहरू जसले चाहिँ स्वघोषित रूपमा भनेकाहरू मिडियाहरू चलाउँछन्, स्वघोषित रूपमा भनेका 100 वटा भन्दा बढी पेज चलाउँछन्, स्वघोषित रूपमा हामी चाहिँ खतरनाक पार्टी हौँ जसले देश र जनताको हितमा गर्छु भन्ने पार्टीहरू चलाउँछ, उसका विरुद्ध हामीले प्रश्न गर्दै गर्दाखेरि म विरुद्ध रचेको घुमाउरो जालो मात्रै हो। अनि त्यसपछि तपाईँको अर्को कुरा के छ भन्दाखेरि प्रदीप अधिकारी विरुद्ध कुनै पनि राष्ट्रिय मिडिया भनेका स्वघोषित मिडिया भनेकाहरूले नराम्रो लेख्दैनन्। अहिलेसम्म पनि कुनै मिडियाले नेगेटिभ कुराहरू लेखेको छ भने तपाईँहरूले भन्नुहोला। अनि त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा करिब करिब 80 अर्बभन्दा बढी तथ्यगत भ्रष्टाचार भएको छ होइन। यसमा चाहिँ तपाईँको के भएको छ भन्दा यति एयरलाइन्स जति बेला 2000 तपाईँको कति हो भन्दाखेरि मैले ठ्याक्कै डेट बिर्सेँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्दै गर्दाखेरि यति एयरलाइन्सको विमानस्थल दुर्घटना जति बेला भयो त्यति बेला चाहिँ तपाईँको त्यो भव्य तव्य थिएन। पोखरामा भएको दुर्घटनाको क्यानको चरम लापरवाही मात्रै हो। यसमा चाहिँ चरम लापरवाहीको कारणले त्यहाँ 76 हो कि 80 जनाको दुर्घटना भएको हो यहाँ चाहिँ होइन। तपाईँको त्यो रिपोर्टमा के भनेको छ भन्दाखेरि त्यो तपाईँको अहिले जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन टोटल एउटा प्रतिवेदन बनाएको छ माननीय के अरे सम्माननीय अनिल सिन्हाको उसबाट बनाएको छ। त्यसमा चाहिँ पेज नम्बर 47 को बुँदा नम्बर 5 मा के लेखेको छ भन्दाखेरि तपाईँको डिटेल डिजाइन भनेर भनेको छ, फ्लाइट प्रोसिडर डिजाइन होइन। पहिले अगाडि बढाऊ भनेर भनेको छ। त्यसको सर्वपक्ष हेरेर मात्रै विमानस्थल बनाऊ भनेर भनेको छ होइन। त्यसमा चाहिँ 2012मा सम्झौता भएको तपाईँको पोखरा विमानस्थल, त्यसपछि 2022 डिसेम्बर नोभेम्बरमा बनाएको 2023 जनवरी 1मा सञ्चालन आयो। ताकि 2012मा सम्झौता हुन्छ, डिजाइन चाहिँ 2022को नोभेम्बरमा बनाएर 2023 जनवरी 1मा सञ्चालन आउँछ। एक महिना अगाडि मात्रै डिजाइन बनाइन्छ, एक महिना अगाडि मात्रै तपाईँको त्यहाँको पोखरा इन्टरनेसनल एयरपोर्टको तपाईँको डिजाइन बनाएर देखाइन्छ, ताकि त्यो लुकाइएको थियो होइन। अनि त्यसपछि आधिकारिक बकाइदा त्यो नोटमा के लेखेको थियो भन्दाखेरि this report is only for communication भनेर भनेको थियो। त्यो जो एयरपोर्ट बनाउने कम्पनी थियो त्यसले भनेर भनेको थियो। त्यो रिपोर्टलाई युज गर्न पाउँदैन पनि भनेर भनेको थियो। त्यो पेजको 20 नम्बर पेजमा भनेको के भनेको छ भन्दाखेरि पूर्वतर्फको रनवे 3.0 पश्चिमतर्फ 1.2 हो त्यहाँको पोखरा इन्टरनेसनल एयरपोर्टको। त्यस कारणले the departure process of runway 3.0 resume to design भनेर त्यो जुन रनवे तैँले रोक भनेर भनेको थियो त्यही रनवेमा चाहिँ त तपाईँको डिजाइन के गर्न लगाएको छ भन्दाखेरि यति एयरलाइन्सको तपाईँको ऊ चाहिँ त्यहाँ चाहिँ ल्यान्डिङ गर्न लगाइएको छ होइन। अनि त्यसपछि तपाईँको अब छोटो छोटो बनाउँछु। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि अनि 3.0बाट मिल्दै रनवेको डिजाइन नै नगर भनेर भनेको छ होइन। तपाईँहरूले के बुझ्नुपर्ने भन्दाखेरि एउटा पोखरा विमानस्थलको तपाईँको 3.0 भइहाल्यो, एउटा पश्चिमतर्फ 1.2 छ क्या। त्यसकारण त departure process of runway 3.0 resume to design भनेर भनेको छ होइन। त्यसलाई चाहिँ रोक्नै भनेर भनेको छ। पश्चिमबाट विभिन्न जहाजहरू ल्यान्डिङै गर्न मिल्दैन पश्चिमबाट, जहाँ कि तपाईँको ठुला ठुला पहाडहरू छन् होइन, त्यहाँबाट तैँले चाहिँ रनवे चलाउनै पाउँदैनस् भनेर ताकि त्यो कम्पनीले आधिकारिक ढङ्गले भनेको छ होइन। यो चाहिँ तपाईँको त्यही रनवेबाट ल्यान्डिङ गर्दा 72जनाको जनवरी 15मा यति एयरलाइन्सबाट एक्सिडेन्ट भएको कुराहरू सबैलाई थाहा छँदैछ होइन। अनि त्यसो भएको कारणले एग्रिमेन्टको तपाईँको 62 पेजमा के छ भन्दाखेरि तपाईँको सम्पूर्ण कर तिर्ने जिम्मेवारी निर्माण व्यवसायीको हुनेछ भनेर भनेको छ। जसले चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछ त्यसले नै कर तिर्ने भनेर भनेको छ, ताकि 2 अर्ब 22 करोड 40 लाख महालेखाले छुट दिएको छ। प्रदीप अधिकारीले आफैले त्यहाँ चाहिँ तपाईँको इक्विपमेन्ट सञ्चालन गरेका छन्, आफै टिप्पर सञ्चालन गरेका छन्, ताकि त्यो तपाईँको त्यो उसले चाहिँ गर्नै मिल्दैन भन्छ, त्यो तपाईँको उसले कानुनले चाहिँ गर्नै मिल्दैन भन्छ। त्यस कारणले the departure process of runway 3.0 resume to design भनेर भनेको छ। 3.0 डिजाइन चाहिँ जुन चाहिँ रनवे छ त्यो चाहिँ ठुला ठुला पहाड छन् पश्चिमतर्फ, त्यसो कारणले त्यो चाहिँ गर्नै मिल्दैन भनेर भनेको छ, ताकि त्यहाँ जबरजस्ती चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाइएको छ होइन। 3.0बाट मिल्दै रनवेको डिजाइन नै नगर भनेर भनेको अवस्थामा चाहिँ के भनेको छ भन्दाखेरि पश्चिममा 1-2 पश्चिमबाट विभिन्न जहाज ल्यान्डिङ गर्नै मिल्दैन होइन, रनवेको डिजाइन नगर्ने भनेको छ। यदि रनवेबाट ल्यान्डिङ गर्दा 72 जना जनवरी 15मा यति एयरलाइन्सबाट एक्सिडेन्ट भयो भन्ने कुराहरू कसैले नकार्न सक्छ भने म त्यसको अगाडि प्रुफ र जस्टिफिकेसन सहित म बहस गर्न तयार छु होइन। अनि त्यसपछि 22 बुँदा एग्रिमेन्टको 22 बुँदामा के लेखेको छ भन्दाखेरि के भनेको छ भन्दाखेरि तपाईँको सम्पूर्ण कर तिर्ने जिम्मेवारी निर्माण व्यवसायको हुनेछ भनेर भनेको छ होइन। अनि त्यसपछि त्यहाँको इन्सपेक्सन तपाईँको 32 करोडमा मात्रै गरिएको छ त्यहाँ पोखरा इन्टरनेसनल एयरपोर्टको। रनवे 1.0बाट गर्ने थाई एयरको ल्यान्डिङ जति बेला चाहिँ थाई एयरको एयरलाइन्स आएको थियो त्यसले चाहिँ 1.0बाट ल्यान्डिङै गर्न सकेन होइन। उनी प्रदीप अधिकारीले भनिदिनु पऱ्यो कि 1.0बाट चाहिँ जुन रनवे छ त्यहाँको लाइट चाहिँ अफ गरेर राखेको छ अहिले, त्यहाँ जहाँ कि त्यहाँ ल्यान्डिङ नै नगर भनेर भनेको छ, त्यहाँबाट ल्यान्डिङ गरेर चाहिँ तपाईँको के अरे त्यहाँ 76 जनाको दुर्घटना भयो। अनि त्यसपछि थाई एयरको तपाईँको जुन विमानस्थल छ त्यसलाई चाहिँ विमान छ त्यसलाई चाहिँ ल्यान्डिङ गर भन्दै गर्दाखेरि चाहिँ उसले ल्यान्डिङै गर्न सकेन होइन। अनि त्यसपछि 22 अर्बको प्रोजेक्ट मात्रै भनिएको छ। अनि त्यसपछि एक्जिम ब्याङ्कबाट, चाइनाको एक्जिम ब्याङ्कबाट ऋण लगेको कुराहरू छ। अनि त्यसपछि 1.0 को पापी लाइट भनेको पाथ इन्डिकेटर भन्छ त्यसलाई चाहिँ त्यो अफ गरेर राखेको छ। तपाईँ पोखरा विमानस्थल, पोखरा इन्टरनेसनल एयरपोर्ट जानुभयो भने 1.2 1.0 तपाईँको त्यो रनवे हेर्नुभयो भने त्यो टोटल्ली क्लोज गरेर राखेको छ, त्यहाँ त्यो तपाईँको लाइटै चल्दैन होइन। अनि त्यसपछि अहिलेसम्म तपाईँको नागरिक उड्डयन प्राधिकरणले 24 किस्ता मात्रै तिरेको छ। 2024 फेब्रुअरी 20मा अन्तिम किस्ता तिरेको छ। जम्मा 24 अरब 58 करोड 49 लाख 46,783.75 रुपियाँ मात्रै तिरेको छ। जम्मा खर्चबाट घटाउनु पर्थ्यो, त्यो घटाएको छैन। 2.5 अर्बको काम क्यानले के गर्यो भन्दाखेरि आफै गरेको छ, आफै गर्न लागेको छ, ताकि त्यहाँ के छ भन्दाखेरि तपाईँको 10-12 अर्बको तपाईँको भ्रष्टाचार गरेको छ त्यहाँ, होइन? 12 अर्बभन्दा बढी भ्रष्टाचार गरेको छ त्यहाँ चाहिँ, होइन? उसले चाहिँ मैले भ्रष्टाचार गरेको छैन भनेर कसैले भन्छ भने 1.2बाट ल्यान्डिङ गरेर, ल्यान्डिङ र टेक अफ गरेर देखाऊ भनेर तपाईँले प्रश्न गर्नु पर्यो, होइन? यति एयरलाइन्सको जहाज दुर्घटनामा निष्पक्ष छानबिन हुनुपर्छ, मैले भन्न खोजेको यति मात्रै हो। जब रनवेबाट नै ल्यान्डिङ गर्न मिल्दैन भनेर भनेको छ, त्यही भागबाट ल्यान्डिङ र तपाईँको के गर्न लगाएको छ भन्दाखेरि टेक अफ गर भनेर भनेको छ। त्यही कारणले चाहिँ 76 जना निर्दोष नागरिकको हताहत भएको कुराहरू मैले तपाईँहरूलाई भन्नै पर्छ, होइन? त्यसपछि तत्कालीन सार्वजनिक लेखा समितिले तपाईँको त्यति बेला चाहिँ निलम्बन गरेर कारवाही गर भनेर भनेको छ, होइन? योगेश भट्टराई बेला चाहिँ अरबौँ छुट दिएको छ, त्यो उहाँहरूको मिलेमतमा तपाईँको अरबौँ छुट दिएको छ। रविन्द्र अधिकारी त्यति बेला हुनुहुन्थ्यो, भानुभक्त ढकाल र उमाशङ्कर अररिया भन्ने हुनुहुन्छ, उहाँहरूले नै तपाईँको के अरे घुमाउरो तरिकाबाट शेरबहादुर प्रधानमन्त्री भएको बेला कर छुट दिएको छ। अनि त्यसपछि उहाँहरूको त कति हो कति हो तपाईँको नालिनचोक भएर नलिनचोक भैरवा नलिनचोक तपाईँको त्यो के अरे यो तपाईँको यहाँ उसमा छ, होइन? मुआब्जासहित 45 अर्ब हुन जान्छ जम्मा प्रोजेक्ट 45 54 के अरे तपाईँको 45 अर्बको मुआब्जा वितरणको बारेमा छानबिन एकदमै स्पष्ट ढङ्गले हुनु पर्यो। खोलाको जग्गा किनेको छ, नेपाल भारत सीमाको एयरपोर्ट बनाइसक्यो जुन तपाईँको पोखरा तपाईँको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि खोलाको जग्गा किनेको छ, 2-3 लाखमा किनेर 15-20 लाख तपाईँको कट्ठा चाहिँ बिक्री गरेको छ त्यहाँ चाहिँ, होइन? ताकि त्यहाँ तपाईँको 600 रोपनी किन्न लगाइएको छ, तब जबकि तपाईँको 400 रोपनी जग्गा भएपछि इनफ हुन्थ्यो, होइन? त्यहाँ चाहिँ तपाईँको त्यो पोखरा तपाईँको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हुँदै गर्दाखेरि घुमाउरो तरिकाले 3 किलोमिटरभन्दा बढी चाहिँ भारतीय आकाश हुन्छ, होइन? अनि त्यसो हुँदै गर्दाखेरि अनि त्यसपछि भारतले चाहिँ यहाँ ल्यान्डिङ गर्न दिएन, अनि त्यसपछि भारतले चाहिँ यो गर्न दिएन, अनि त्यसपछि हामीले चाहिँ तपाईँको नबुझिकन नगरिकन तपाईँको माफियाका पछाडि लागेर एयरपोर्ट बनाउने, अनि त्यसपछि भारतको भूमिले प्रयोग गर्न दिएन भनेर भन्दै गर्दाखेरि छिमेकीलाई तर्साउने खालका प्रयत्नहरू गर्दाखेरि उसले किन चलाउन दिने भनेर भनेको प्रश्न मात्रै हो, होइन? टिआइएमा तपाईँको अहिले जुन तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ चाहिँ 23 अर्बको काम भइरहेको छ। ठेक्का चाहिँ कसले पाएको छ तपाईँहरूलाई भन्दाखेरि तपाईँको यो कल्याण श्रेष्ठको छोरा र खिलराज रेग्मीको छोराले तपाईँको त्यहाँ चाहिँ 23 अर्बको तपाईँको त्यो जस्ट अरू कुरा केही पनि माटो बिछ्याउने काम मात्रै उहाँहरूले पाइराख्नु भएको छ, होइन? त्यसो भएको कारणले अब भ्रष्टाचारका काण्डहरू कति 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 छन् कति छन्, होइन? एउटा कुरा तपाईँहरूलाई भन्न खोजेको, अब उहाँहरूलाई के भन्नु पर्यो भन्दाखेरि तपाईँले नागरिक उड्डयन प्राधिकरणको प्रदीप अधिकारी राष्ट्रिय माफिया होइन, देश चलाउ राष्ट्रिय माफिया होइन, त्यसपछि उहाँ निष्पक्ष हो भने जनताको अगाडि आएर तपाईँले एकदम स्पष्ट ढङ्गले भन्नुपर्छ कि म माथि छानबिन गर भनेर भन्नुपर्छ। उहाँहरूलाई के प्रश्न मात्रै तपाईँहरूले गर्नुपर्छ भन्दाखेरि सिएएमसी र क्यान बिचको प्रमुख पहिलो सम्झौता एउटा माग्नुहोस्, होइन? अनि त्यसपछि फ्लाइट प्रोसिडर डिजाइनहरू माग्नुहोस्, फ्लाइट इन्सपेक्सन रिपोर्ट माग्नुहोस्, ट्याक्स तपाईँको कर छुटको बारेमा भएको निर्णय माग्नुहोस्, अनि त्यसपछि सिएमसी र क्यानले कति भुक्तानी गर्यो त्यो माग्नुहोस्, होइन? बिजनेस प्लान र रिपोर्ट माग्नुहोस् पोखरा इन्टरनेसनल एयरपोर्ट र तपाईँको यो के अरे गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको टेकअफ र ल्यान्डिङ डिटेल अहिलेसम्म चाहिँ कतिवटा ल्यान्डिङ र टेकअफ भएछ दुईवटा विमानस्थलमा भनेर माग्नुहोस् तपाईँहरूले। अनि त्यसपछि सोइल माटोको परीक्षण रिपोर्ट माग्नुहोस्, होइन? अनि त्यति माग्दै गर्दाखेरि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि यहाँ भ्रष्टाचार भएको छ कि छैन। 80 अरबभन्दा बढी भ्रष्टाचार भएको तथ्यगत दृष्टिकोण मैले निकाल्न सकिनँ, मैले बहस गर्न सकिनँ भने म सार्वजनिक तपाईँको लाइफ चाहिँ मैले कट अफ गरेर चाहिँ म आफ्नो तरिकाले तपाईँहरू यो जीवनभर म तपाईँको गुलाम भएर बस्न तयार छु, होइन? उहाँहरूले के गर्नुभएको छ? अर्को रोचक कुरा के छ भन्दाखेरि जुन दिन रविन्द्र अधिकारी तपाईँको ताप्लेजुङमा बित्नुभयो तत्कालीन पर्यटन मन्त्री, त्यही दिन चाहिँ प्रदीप अधिकारीले के भनेको छन् भन्दाखेरि यहाँ चाहिँ बिदा लगेर चितवनमा अर्काको नाममा आफ्नो जग्गा पास गर्न गएको छन्। त्यही दिन तपाईँहरूले यो कुरा बुझ्नु पर्यो, जुन दिन रविन्द्र अधिकारी तत्कालीन पर्यटन मन्त्री तपाईँको हेलिकप्टर दुर्घटनामा ताप्लेजुङमा बुझ्नुभयो, त्यही दिन चाहिँ उहाँ यहाँ क्यानमा चाहिँ मेरो घरमा फ्यामिली बिरामी भयो भनेर पारिवारिक कारण देखाएर चितवनको जग्गा अर्काको नाममा तपाईँको सिफारिस गर्नुभएको छ। उमा एन्ड कम्पनीलाई उहाँले मजाले ठेक्का दिने, उहाँ उमा एन्ड कम्पनीको विषयमा पनि तपाईँहरूले रिपोर्ट निकाल्नु होला होइन। अनि त्यसपछि अब तपाईँको यो देशमा चाहिँ बोल्ने कोही छैनन्, जिउँदो आत्मा कोही पनि छैनन्। जो स्वघोषित रूपमा राष्ट्रिय मिडियाहरू भनेका छन् उनीहरू सबै दलालगिरीमा चुर्लुमै डुबेका छन्। तपाईँहरू जस्तो सानो मिडियाहरू जसले चाहिँ युट्युबे भनेर भन्छ, युट्युबरहरूले नै गर्दाखेरि यो देशका तपाईँको विभिन्न तमाम समस्याहरू अगाडि आएका हुन्, तमाम समस्याहरूलाई निराकरण गर्न सहयोग पुगेको छ। त्यसो भएको कारणले मैले भन्न खोजेको कुरा यो मात्रै हो कि म माथि लागेका आरोपहरू 101% मात्रै तपाईँहरूले देखाइदिनु भयो भने म प्रहरीलाई आफैलाई बोलाएर म आजीवन रूपमा जेलमा बस्न तयार छु। त्यसो हुँदै गर्दाखेरि घुमाउरो तरिकाले कसैले कसैले अगाडि बढ्दै गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति, घुमाउरो तरिकाले कोही अगाडि बढेको देख्न नसक्ने, अनि त्यसपछि तपाईँको घुमाउरो तरिकाले गरेका कार्यहरूका विरुद्ध लड्दै गर्दाखेरि हामीलाई चाहिँ विभिन्न अदालतदेखि तर्साउने, प्रहरी तर्साउने, अनि त्यसपछि तपाईँको के अरे यो चरित्र हत्या गर्ने जुन प्रयत्न भएको छ त्यो प्रयत्नलाई चाहिँ हामीले चिर्नुपर्छ भन्न चाहन्छु साथीहरू।
तपाईँले यति लामो समय दिएर आफैलाई तपाईँले निर्दोष ठहर गर्न खोज्नुभयो। नेपाली जनताले तपाईँलाई त अघि जसरी मिडिया मार्फत भन्नुभएको थियो नि, त्यो आरोपमा त नेपाली जनताले हेरिरहेछन्। यसलाई चाहिँ यति भनेर पुष्टि गर्नुहुन्छ कि थप केही काम गर्नुहुन्छ?
म तपाईँको के हो भन्दाखेरि जेन जी आन्दोलनको मुभमेन्ट चलाउँदै गर्दाखेरि मलाई लागिरहेको थियो यसरी आन्दोलन चल्छ भन्ने कुराहरू मलाई स्पष्ट थाहा थियो। अनि त्यसपछि म धेरै विभिन्न सङ्घ संस्थाहरूसँग जाँदै गर्दाखेरि विभिन्न ठुला ठुला फर्मर तपाईँको प्रेसिडेन्ट, पूर्व राष्ट्रपतिदेखि लिएर विभिन्न तपाईँको फर्मर ब्युरोक्राट्सहरूलाई भेट्दै गर्दा पनि म मेरो मजाक उडाउँथेँ, यो आन्दोलन चल्न सक्दैन, यो देशमा परिवर्तन सम्भव छैन भनेर भन्थे। मैले जब तपाईँको त्रिभुवन विश्वविद्यालयमा मैले एक महिनामा तपाईँको देश कब्जा गर्न सकिन्छ शान्तिपूर्ण तरिकाले, एक हप्तामा चाहिँ सरकार कब्जा गर्न परिवर्तन गर्न सकिन्छ भन्दै गर्दाखेरि विभिन्न साथीहरू, मिडियाका साथीहरू, विभिन्न पत्रकार साथीहरूले हाँस्थे होइन। त्यति बेला त्यसो हुँदै गर्दाखेरि आन्दोलनको बिउ एकजनाले रोप्ने हो, आन्दोलनको स्वरूप एकजनाले परिवर्तन गर्ने हो। त्यसो हुँदै गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भन्दाखेरि म मिडियाले लगाएका आरोपहरू जुन स्वघोषित रूपमा आफूले राष्ट्रिय रूपमा म स्वघोषित रूपमा म एक नम्बरका मिडिया हुँ, मास मिडिया हुँ भन्नेहरू 1% मात्रै तपाईँको मलाई आरोपी 1% मात्रै मलाई गलत देखाउन सकेको खण्डमा तपाईँहरूलाई भन्न सक्छु, मैले घोषित गरेँ राष्ट्रिय रूपमा म बिदा लिन्छु, राष्ट्रिय रूपमा बिदा लिन्छु। त्यसो भएको कारणले हाम्रा थप आन्दोलनका चरणहरू अगाडि बढ्छन्। हामीले यिनीहरूले छोप्दैमा, यिनीहरूले भित्र हाल्दैमा, यिनीहरूले झुट्टा मुद्दा लगाउँदैमा हाम्रो तपाईँको साइकोलोजी कमजोर हुने, हामीले यो अहिले तपाईँको उत्साहित जनतालाई, अहिले उत्साहित 50-60 लाखभन्दा बढी युवाहरूलाई यो मेरो जस्टिफिकेसनले तपाईँको एउटा क्लियरिफिकेसन हुन्छ भन्ने कुराहरू चाहन्छु। अनि त्यसपछि त्यो भन्दै गर्दाखेरि जसरी जङ्गी अड्डाबाट सुशीला आमा तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर मैले यो संवैधानिक जटिलताको कारणले चाहिँ तपाईँ संविधान तपाईँको बन्नुहोस् भनेर प्रधानमन्त्री बन्नुहोस्, हाम्रो साथ सहयोग छ भन्दै गर्दाखेरि अहिलेको गृहमन्त्री सुशी तपाईँको ओमप्रकाश अर्यालको मोबाइलबाट फोन गर्दा गर्दाखेरि जेनजीको 1% भन्दा दायाँ बायाँ गरे भने म राजीनामा दिन तयार छु भनेर भन्नुभएको थियो उहाँले।
तपाईँलाई त अहिले बाहिर के पनि आरोप छ भने जेनजीको सरकारले अपराधिक क्रियाकलापमा जोइन भएको मान्छेलाई छोड्यो भन्ने आरोप पनि छ क्या।
ए यसो छ, मैले तपाईँहरूलाई स्पष्ट कुरा के भनिसकेँ भन्दाखेरि म तपाईँहरूलाई जति बेला यी प्रमाणहरूका खाताहरू छ, प्रमाणका खाताहरू छन्, तपाईँहरूले बोल्न सक्नुहुन्छ म कुन ठाउँमा ठगेको छु, कुन ठाउँमा अपराधिक छु, मैले को मान्छेलाई तपाईँको विदेश पठाइदिन्छु भने, को मान्छेबाट अरू मैले त देखाइसकेँ त। मैले तपाईँको 16 वर्षको उमेरमा, 18 वर्षको उमेरमा सेयर मार्केट मार्फत 2,88,000 तपाईँको के अरे राज्यलाई ट्याक्स तिरेको त मैले तपाईँलाई देखाएँ। अझ पनि तपाईँले हेर्नुहोस्, यो मैले गलत बोलेको छु भने तपाईँले हेर्न सक्नुहुन्छ। त्यसो भएको कारणले कहीँ कतै पनि तपाईँको म आपराधिक पृष्ठभूमिबाट आएको, आपराधिक पृष्ठभूमिमा जोडिएको छु भने तपाईँले जति 24 घन्टा तपाईँले म माथि अनुसन्धान गर्न सक्नुहुन्छ। तपाईँलाई कुरा लाग्दैन, तपाईँलाई लाग्दैन म जतिको अनाथ जसले राष्ट्रिय रूपमा चलाएका मिडियाहरूका विरुद्ध एउटा लड्ने आँट गर्यो, जसले चाहिँ देशभरि भएका पार्टीहरूलाई फन्डिङ गर्थ्यो, त्यसका विरुद्ध लड्दै गर्दाखेरि म माथि रचिएको घुमाउरो तरिकाको षड्यन्त्र हो भन्ने कुराहरू त जनताले बुझिसकेको छ नि त।
तपाईँलाई कुन आधारमा पक्राउ गर्दैछ प्रहरीले?
मैले तपाईँलाई भनिसकेँ कि एउटा कुरा के भनिसकेँ भन्दाखेरि राज्यले 2 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र 7 नम्बरका प्रदेशका मान्छेहरूलाई कहिले पनि पहिलो दर्जाको नागरिक सम्झेन, एउटा कुरा। अनि त्यस यही कुरा मैले तपाईँलाई कुनै पनि आशंका होइन, म माथि प्रहरी, म माथि तपाईँको म जहाँ जहाँ बसेको थिएँ त्यहाँ तपाईँको अब हतियार भेटिन्छ कि, अनि त्यसपछि मैले चाहिँ मेरो विभिन्न तपाईँको यो पृष्ठभूमि र तपाईँको यो आन्दोलनको एउटा स्वरूप कसरी उ गर्न सकिन्छ भनेर जुन डेटा थियो त्यो चाहिँ नेपाल आर्मीलाई दिइसकेको छु मैले चाहिँ।
पक्राउ चाहिँ किन गर्यो ठ्याक्कै भन्नुहोस् न, कुन आशंकाले पक्राउ गर्यो तपाईँलाई?
त्यसो भएको कारणले म चाहिँ विगत 6 महिनादेखि विभिन्न ठाउँमा बस्नु परेको थियो, किन भन्दाखेरि विभिन्न अरू अरूको निगरानी अरूको कारणले चाहिँ मोबाइल अफ गरेर म एकदम तपाईँ इन्टरनल्ली प्लानहरू बनाइराख्दै गर्दाखेरि मलाई म बिच चाहिँ आशंकाको तरिकाले घुमाउरो तरिकाले म विरुद्ध बाहिर चाहिँ यो मान्छे यति अब उनीहरूले चाहिँ आपराधिक पृष्ठभूमि बनाउन लगाएर भाष्य क्रिएट गर्न लगाएर छोप्न लगाए। डे 1मा 24 घन्टा बित्यो, पक्राउ पुर्जी दिएन। डे 2मा 24 घन्टा पक्राउ पुर्जी दियो, समातिएन। डे 3मा पक्राउ पुर्जी दिएन, चारौँ दिनमा दिएन, पाँचौँ दिनमा चाहिँ घुमाउरो तरिकाले किन दियो भन्दाखेरि म माथि कहीँ पनि अब छोप्न त छोपिसकेँ, नैतिक जिम्मेवारी त भइसक्यो, अब कहीँ कतैबाट पनि तपाईँको मुद्दा नभेटिसकेपछि एकजना अपरिचित पात्रलाई चाहिँ समात्न लगाएर पक्राउ पुर्जी जारी गरियो, अनि त्यसपछि बल्ल तपाईँको अदालत पेश गरियो। अहिले पनि तपाईँहरूलाई भन्नुपर्छ, परिसरबाट म एक पैसा नतिरिकन धरोटी बिना धरोटी म निस्केको मान्छे हो,
भनेपछि अपराध केही पनि छैन, जालझेली मात्र भएको हो तपाईँमा।
अपराधी। अनि त्यसपछि बाहिर जालजेल गरियो, षड्यन्त्र,
अनि वैदेशिक रोजगारीको ठगी भनेको थियो, त्यहाँ कुखुरा चोर भनेको थियो।
सुन्नु, जालजेल गरियो, षड्यन्त्र,
तपाईँलाई त यस्तो नराम्रो तरिकाले भन्यो नि त मान्छेहरूले त। तपाईँलाई चाहिँ तपाईँले भन्नुहुन्छ म एउटा सामान्य व्यक्ति, म एउटा सामान्य व्यक्तिलाई यत्रो मिडियाले किन आक्रमण गर्ने भने तपाईँलाई चाहिँ हामीले आक्रमण गर्नुको उद्देश्य चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँ सामान्य हो भन्दै हुनुहुन्छ आफै फेरि,
सुन्नु न, म आफै सामान्य मान्छे, एउटा राष्ट्रिय मुद्दाहरू एकातिर छ, अनि त्यसपछि विषयान्तर एकातिर छ। जब जब यो देशले परिवर्तन माग्छ तब यो देशका राष्ट्रिय रूपमा स्वघोषित रूपमा राष्ट्रिय मिडिया बनेकाहरूले विषयान्तर गर्न खोज्छन्। यिनीहरू राष्ट्रिय सुशासनका पक्षमा कहिल्यै थिएनन्, यिनीहरू जनताका पक्षमा कहिल्यै पनि थिएनन्, यिनीहरू त पावर र पोलिटिक्सका पछाडि जहिले पनि कुदिराख्ने मिडियाहरू छन्। त्यसो भएको कारणले नेपाली जनताले के बुझ्न मात्रै स्पष्ट छ भन्दाखेरि जुन दिन यिनीहरूको हकिगत तपाईँको नेपाली मिडिया नेपाली जनताले थाहा पाउँछन् त्यो दिन चाहिँ अस्ति भएको आन्दोलनभन्दा भयावह आन्दोलन हुन्छ, म त्यही भन्न चाहन्छु।
तपाईँको कुखुरासँग केही सम्बन्धै होइन, किन भन्नुहोस् न आज। साँच्चै भनेको लाजको मर्दो छ तपाईँमाथि त।
एउटा कुरा यसो हो, सुन्नु न,
तपाईँ सुन्नुहोस् न, तपाईँकै पछि हामी नेपाल नागरिक उड्डयन प्राधिकरण गयौँ, नेपाल वायु सेवा निगम गयौँ। तपाईँलाई थाहा छ, तपाईँ यी क्यामेराले तपाईँले खिचेको छ, हामीले यसरी खिचेको तपाईँलाई हामीले अगाडि बढाएको मान्छे अब कुखुरा चोरमा समातिए भन्दा हामीलाई कस्तो लाग्छ भन्नुहोस् त? के हो भन्नुहोस् त?
म तपाईँलाई एउटा कुरा भन्छु, गगन थापालाई बाख्रा चोर बाख्रा चोर भनेर जसरी खेदियो, मलाई कुखुरा चोर भनेर खेद्ने प्राय एउटा ट्याग लगाइन्छ क्या नेपाली राष्ट्रिय मिडियामा।
कुखुरासँग तपाईँको साइनो के छ?
जो अगाडि बढ्छ उसलाई ट्याग लगाइन्छ क्या। म तपाईँलाई जो पत्रकारले मलाई बाख्रा र चोर कुखुरा चोर भनेर भन्यो, उही पत्रकारले यसो राति सोच्नुभयो कि यसलाई चाहिँ मैले गरेका गिरेका र यसलाई ट्याग लगाइदियो भने, यसलाई चाहिँ भाष्य निर्माण गरिदियो भने चाहिँ अनि यो चाहिँ बिक्छ, यो चाहिँ टिआरपी बढी पाउँछु भन्ने भाष्य निर्माण गर्न लगाएर बनाउन गरेका मिथ्या तपाईँको समाचारहरू यसमा केही कहीँ कतै पनि जोडियो भने
बस्छ भन्ने। अनि विदेश पठाइदिन्छु भन्दै खाएको भनेको पैसा धन्यवाद। होइन, त्यो भनिदिनुहोस् न।
म
त्यो तपाईँको सिग्नेचर चेकहरूको फोटो आइरहेको थियो।
तपाईँलाई भन्दिनँ। सो म तपाईँलाई एउटा एक स्पष्ट रूपमा के भन्न चाहन्छु, मैले कहीँ कतै कसलाई कहीँ कतै पठाइदिन्छु भनेर भनेको प्रमाणहरू भेटियो, कहीँ कतै भनेको जो पीडित भनेकाहरूबाटै पनि म पठाइदिएको भन्ने प्रमाणहरू भेटियो भने म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, म कहीँ कतै पनि मुछेको छैन, कहीँ कतै पनि छैन। मिथ्या समाचार र आरोपहरूलाई खण्डन गर्न चाहिँ तपाईँहरू जस्ता मिडियाहरूको ठुलो हात हुनुपर्छ यो देश निर्माणको लागि, यो राष्ट्र निर्माणको लागि, यो भन्न चाहन्छु। हस्।
धन्यवाद।